एउटा दुईटा तिनवटा सपोर्टहरू तोड्दै तल झरेको छ क्या सर, है, सपोर्टहरू तोड्दै तल झरेको छ। अब यसले गर्दाखेरि त नयाँ स्टक किन्ने चाहिँ सम्भावना एकदमै कम भयो। आफूसँग भएका स्टकहरू पनि त्यही पनि अरुण सरले भने जस्तै पार्सियल रूपमा चाहिँ अलिअलि थप्ने चाहिँ हो, वात्त थप्न पनि एकदम जोखिम अवस्था बाट चाहिँ सिचुएसन चाहिँ अलिकति अप्ठ्यारो भयो। यो चाहिँ अहिलेको यो मौसम चाहिँ अब यो नयाँ नयाँ सिजनमा अलि फरक खालको बेमौसमी चाहिँ हावा देखाउने हो कि जस्तो छ। त्यसले गएर असोजतिर या पुसको आसपासतिर देखाउने हो कि अब यो अहिलेको क्रम त यतिमै इन्ड भएर फेरि चाहिँ अब एक साल चाहिँ पछाडि धकेलिने हो, यो भन्न सकिने अवस्था देखिएन त सर।
अरू सर म बोल्नु सर अलिकति।
सर भन्नु हुन्छ सर।
त्यही त हिजो त्यही फिबोनाचीको हाम्रो कुरा गरेको थियौँ सर, 0.618 एकदम स्ट्रङ लाइनबाट खसेकै छ मार्केट चाहिँ। अब तल आउने त्यही 38 के 0.38मै आउला अब त्यो, अथवा भोलि केही मेरो विचारमा भोलि एकदम प्यानिक गराएर तलबाट एउटा ह्यामर क्यान्डल बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो,
धेरै म त नेगेटिभ छैन सर, एकदम पोजिटिभ छ मार्केट।
होइन सरले आज केही सङ्केत गर्नुभयो बजारमा, केही सङ्केत भेटाउनु भयो?
त्यही त आज त्यही मलाई चाहिँ अझ आज ह्यामरै बन्छ जस्तो लाग्छ अलिकति थोरै।
होइन, आजको भोल्युमबाट तपाईँलाई केही सङ्केत भयो अलिकति?
त्यही फिबोनाची त्यो लाइनबाट तल खस्दै आएर चाहिँ अलिक प्यानिक पनि भएर भोल्युम आएको हुनसक्ला सर आज थोरै।
होइन, तपाईँलाई जस्तो तपाईँको एनालाइसिसमा आजको भोल्युमबाट आजको भोल्युम चाहिँ रिटेलरको कारणले आएको होला कि तपाईँको मार्केट मेकरको कारणले आएको होला, केही गेस गर्नुभएको छ?
हजुर, यो चाहिँ अलिक प्यानिकले गर्दा अब रिटेलरले पनि आएको होला जस्तो लाग्छ मलाई सर, अथवा यो माइक्रोको जुन त्यो न्युजले गर्दा सिबिबिएलहरू चाहिँ अलिअलि स्टक त बढेकै थियो अलिअलि।
हजुर
माइक्रोकोमा के छ हेरौँ है सर भोल्युम, त्यसले गर्दा आएको होला अलिकति। आजको हजुरले त्यो जुन आएको छ नि एउटा माइक्रोको, त्यो हजुरले हेर्नुभयो सर सबै?
हजुर, हेरेँ मैले। हजुर, त्यो हो हजुर
त्यही त, त्यो सिएआर भन्ने रहेछ। हजुर, सिएआर रेसियो चाहिँ त्यो हेरेर दिन खोजेको रहेछ।
हजुर
अहिले त्यो सिबिबिएलको त 2500 रहेछ दिन मिल्ने, अरू अरू स्टकमा त्यो अनुसार हाम्रो सिबिबिएलको 12भन्दा माथिलाई 25 भनेको रहेछ, उसको त लगभग हाम्रो 17देखि रहेछ सिबिबिएलको।
हजुर
ए त्यो भएर यो बढ्यो होला।
हजुर हजुर।
अब खासै भोल्युम अलिकति माइक्रोमा कस्तो छ एकछिन हेरौँ है सर, त्यही न्युजले अलिकति आएको पनि हुनसक्ला भोल्युम, तर मलाई चाहिँ प्यानिक सेलिङले गर्दा भोल्युम बढी आएको जस्तो लाग्छ सर मलाई चाहिँ। हजुरले अरू के भन्नु सर यो?
होइन, आज चाहिँ मैले हेर्दाखेरि जुन मैले यो अदर सेक्टरमा अनि त्यसपछि एक दुईवटा सेक्टरहरूको जुन मैले अलिकति वाच गरेको थिएँ होइन, अनि त्यो हेर्दा चाहिँ रिटेलर प्यानिक भन्दा पनि प्यानिक गराइएको जस्तो देखिन्छ क्या आजको भोल्युम।
हजुर जबरजस्ती त्यो पनि हुनसक्ला। हो, अन्तिममा अरूमा
त्यस्तो भोल्युम देखिन्छ। हजुर, अनि यो चाहिँ हजुर हो यो।
अलिकति बढ्दाखेरि भोल्युम आएकै थियो। हजुर सर, हजुर सर भन्नु।
अनि जो सब यो भोल्युम हेर्दाखेरि तपाईँको अब अर्को तपाईँको जुन फिबोनाकीको त भन्नुभयो, अर्को एउटा तपाईँको सपोर्ट हेर्दाखेरि यो एसएमसीबाट हेर्दाखेरि त्यो पनि लगभग यसको इक्विलिब्रियम जोनबाट तल गएको छ। अब यसको तलको चोट चाहिँ त्यही फिबोनाकीकै उसमै छ कि 2685देखि 90को बिचमै छ त्यसको एसएमसीको पनि। अनि त्यो जुन ट्रेन्ड लाइनको अर्को हेर्दाखेरि चाहिँ तपाईँको एउटा के छ भने विकली ट्रेन्डमा, विकलीमा अहिले विकली प्याटर्नमा तपाईँले हेर्नुभयो भनेदेखि कहाँनिर भने एउटा सपोर्ट चाहिँ तपाईँको यो 2720देखि 2730मा पनि एउटा जोन छ कि सर।
हजुर हजुर
त्यो भनेको चाहिँ भोलि मार्केटले रियाक्ट गर्नु पनि सक्छ, बाउन्स ब्याकको एउटा रियाक्ट गर्नु पनि सक्छ, तर अब त्यो कतिको विश्वासिलो हुन्छ त्यो चाहिँ भन्न सकिँदैन होइन। तर चाहिँ अहिले यो हेर्दाखेरि चाहिँ मार्केट मेकर भनौँ या बिग मनी भनौँ होइन, अब उनीहरूले चाहिँ अलिकति प्यानिक सेल गराएर तल झार्नै खोजे जस्तो देखिन्छ कि।
हजुर,
अनि यो विकमा चाहिँ तपाईँको हजुर, अनि विकली क्यान्डल तपाईँले हेर्नुभयो भने विकली क्यान्डल तपाईँको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिँ बेरिस बनिसकेको छ कि,
त्यही त अन्तिममा। हजुर सर, हो
पाँचवटा बेरिस बनिसकेको छ। अब म्याक्सिमम् भयो भने तपाईँको यो विकबाट चाहिँ मार्केट चाहिँ पहिलाको सिनारियो हेर्दाखेरि हरेक तपाईँको पहिला पनि मार्केट हेर्नु एकचोटि लगातार तपाईँको कहाँबाट खसेको छ भने यो अगस्त ठ्याक्कै एक वर्ष अगाडिको, आजभन्दा एक वर्ष अगाडि त्यो टप लागेर मार्केट खसेको थियो नि, त्यो बेलामा तपाईँले हेर्नु हो भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा क्यान्डलबाट फर्केको छ क्या त्यो बेलामा।
हजुर हजुर
अब त्यो हिसाबले अहिले तपाईँ यो विकको यो पाँचवटा क्यान्डलबाट चाहिँ मार्केट चाहिँ फर्किनु पर्ने जस्तो छ। अनि त्यो सपोर्ट पनि त्यहाँनिर हुन्छ कि त्यो ठ्याक्कै 2710को एउटा त्यहाँनिर विकली हेर्दाखेरि 2710मा चाहिँ एउटा 2710देखि 20मा एउटा राम्रो सपोर्ट जोन देखिन्छ विकलीकोमा चाहिँ। अब म्याक्सिमम् गयो भने त्यहाँबाट एकचोटि बाउन्स हुनुपर्ने हो। एउटा पहिलो चाहिँ 2600, मलाई चाहिँ कहाँसम्म लाग्छ भने 2680 जानुभन्दा पहिला एउटा चाहिँ स्विङ चाहिँ 2800सम्मको एउटा स्विङ आउनुपर्ने जस्तो लाग्छ कि मलाई चाहिँ, मेरो आफ्नो एनालाइसिसमा चाहिँ।
ए
किन अब त्यो चाहिँ अब के हुन्छ मार्केटले होइन, किनभने तपाईँको हजुर
हो सर, मलाई पनि भोलि चाहिँ एउटा मुनि खसेर फर्स्ट आवरमा अनि पुल ब्याक चाहिँ राम्रो आउँछ जस्तो लाग्छ मलाई भोलि।
एउटा पुल ब्याकले तपाईँको 2800सम्म, धेरै नभए पनि 2800, जुन अस्ति 2815 गएको थियो नि,
हजुर
हो त्यसलाई ब्रेकआउट अब गऱ्यो भने त राम्रो हुन्छ, तर त्यहाँसम्मको चाहिँ एउटा स्विङ चाहिँ आउनुपर्छ यो 2680 पुग्नुभन्दा पहिला जस्तो लाग्छ कि यो चार्ट हेर्दाखेरि।
हजुर,
गर्न चाहिँ के गर्छ त्यो भएन। अनि सरको एनालाइसिस अरू अरू भन्नु न, के भन्दै हुनुहुन्थ्यो?
त्यही त सर। अरू छ, पहिला पनि तपाईँले आवरली हेर्नुहुन्छ भने यहाँनिर तपाईँको जुलाई 10तिर छ नि सर, एउटा ग्याप ओपनिङ भएर छ त्यहाँनिर। त्यो ग्याप फुलफिल गर्ने पोइन्ट ठ्याक्कै तपाईँको हजुरले भने जस्तै 2720को एरिया रहेछ।
हजुर
हजुरले ठ्याक्कै जुलाई 10तिर हेर्नुभयो भने
हो हजुर हो, 2720को एरिया छ। हजुर
ठ्याक्कै त्यो एरिया छ। त्यो एरियाबाट मलाई पनि त्यस्तो लाग्छ हजुरले भने जस्तै आज भोलि चाहिँ फर्स्ट आवरमा सेलिङ आएर एउटा ह्यामर क्यान्डल जस्तो बनेर भोलि नै मार्केट बाउन्स हुन्छ जस्तो मलाई कतै कतै लागिरहेको। त्यो अब न्युजले पनि अलिकति थोरै अब साथ दिन्छ कि जस्तो लागिरहेको छ मलाई। यो हाम्रो माइक्रोको जुन न्युज आयो नि, यो पनि त एक किसिमले राम्रै न्युज आएको छ। कतिपय स्टकहरूमा चाहिँ सिआर रेसियो चाहिँ कम भएकाहरू चाहिँ अलिकति असर परे पनि अलिकति राम्रो स्टकमा चाहिँ 25सम्म भनेको त राम्रै, अलिकति पहिलाभन्दा राम्रै न्युज आएकै हो यो अहिले चाहिँ।
हजुर
त्यही भएर माइक्रोको न्युजले गर्दा भोलि चाहिँ अलिक थोरै पोजिटिभ गराउँछ जस्तो लाग्छ सर मलाई।
हजुर
त्यो 20को एरियासम्म आएर बाइङ गर्ने लगभग यही एरिया नै हो, लगभग अन्तिम अन्तिमैतिर छौँ हामीहरू। त्यही भएर म चाहिँ अलिकति एकदमै पोजिटिभ छु सर। अब हेरौँ के हुन्छ।
हजुर। आज मैले बिहानको सेसनमा भनेको पनि थिएँ, तपाईँको मार्केट चाहिँ बिहान सुरुमै घट्यो भने चाहिँ पछि बढ्ने चान्स बढी हुन्छ, तर सुरुमै बढ्यो भने चाहिँ घट्ने सम्भावना धेरै हुन्छ भने नभए त्यस्तै नै भयो, सुरुमा बढ्यो अलिकति होइन, बढ्यो तपाईँको पछि चाहिँ खस्न थाल्यो, अनि त्यो अलिकति भोल्युम पनि बढी आयो, घट्दाखेरि भोल्युम बढी आयो, तर पहिल्यै घटेको भए चाहिँ पहिला भोल्युम बढी आउँथ्यो, मार्केट माथि माथि तानिदिन्थ्यो र पोजिटिभ हुन्थ्यो।
हजुर सर।
किनभने तपाईँको 2700 जुन 72 त्यो 2770को सम्म मार्केट आएको भए पोजिटिभ हुन्थ्यो कि 2800 सजिलै जान्थ्यो, भोलितिर सजिलै जान्थ्यो। अब आज चाहिँ ठ्याक्कै अलिकति उल्टो भयो, मार्केट चाहिँ पहिला सुरुमा घट्यो बढ्यो, अलिकति बढेर अनि त्यसपछि घट्यो, अनि त्यो हुँदाखेरि तपाईँको ठ्याक्कै हजुरले भन्नुभएको त्यो जुन ग्याप अप ओपनिङ भएको थियो नि त्यो 1 आवर क्यान्डलको एक वर्ष अगाडिको हो, त्यो एक वर्षभन्दा पनि यो अस्ति भर्खरै हो अरे, असारको हजुर, जुलाई 13 असारको हजुर हो, त्यो ठ्याक्कै त्यो ग्याप त्यहीँ लगेर मार्केट चाहिँ लगेर त्यहीँ बसेको छ।
हो सर। हो, होइन, यो जुलाई 10तिर, जुलाई 13को असार
अब भोलि चाहिँ तपाईँको त्यही 2700 एकचोटि यो भोलि पनि यही हो क्या सर, सिनारियो यही नै हो। पहिला मार्केट झरेर तपाईँको यहाँ पुऱ्यायो भने मार्केट फर्किने सम्भावना धेरै हुन्छ, तर तपाईँको पहिला मार्केट बढायो भने चाहिँ तपाईँको अनि प्रफिट बुक गर्नलाई भनेको जस्तो हुन्छ कि मान्छेलाई, यो चाहिँ अब माथि जाने होइन, त्यही बुझ्छन् कि सेन्टिमेन्टै त्यस्तै भइसक्यो कि अब पहिला सुरु बढ्यो भने सबैको सेन्टिमेन्टमा त्यस्तै भइसक्यो, पहिला सुरुमा बढ्यो भने अब बुक गर्नलाई भन्यो मार्केटले भन्ने बेच्ने, अनि तपाईँको सुरुमा घट्यो भनेदेखि चाहिँ अब पछि चाहिँ मार्केट चाहिँ बढ्छ भन्ने त्यस्तो खालको मानसिकता मान्छेको सेन्टिमेन्टै बनिसकेको छ कि।
हजुर
अनि त्यो हुनाले अब त्यस्तो अहिले चाहिँ त्यस्तो भइरहेछ। अब भोलि हेरौँ, भोलि पनि सुरुमै मार्केट घट्यो भने चाहिँ राम्रो हुन्छ कि, सुरुमै मार्केट घटेर त्यो ठ्याक्क 2720तिर पुग्यो भने त्यहाँबाट एउटा राम्रो बाउन्स आयो भने अनि 2750तिर ल्याएर 40 45 50तिर ल्याएर मार्केटलाई अड्कायो भनेदेखि चाहिँ फेरि पर्सि चाहिँ बढ्ने सम्भावना चाहिँ बढी देखिन्छ, मैले चाहिँ त्यो देख्छु। माइक्रो बुलियन
हो सर, त्यही भएर अहिले माइक्रोको न्युज पनि आयो सर, एउटा अब सर्कुलर जस्तो केही अरू अरू पनि केही राष्ट्र ब्याङ्कले जुन छ नि त्यो ब्याङ्कहरूको नबेचिदिनु भन्ने त्यो जस्तो केही अब सर्कुलर पनि आउला भन्ने एउटा अपेक्षाका साथ भोलि मार्केट फर्किनु पनि सक्ला फेरि।
हजुर
अब केसहरू चाहिँ रहे।
हो हो हजुर हजुर एकदम हजुर
अब यो आसपासमा यस्ता न्युजहरू आउन थाल्यो भने चाहिँ मार्केट चाहिँ राम्रैसँग फर्किन सक्ला। एउटा न्युज त लगभग आइहाल्यो।
फर्किन सक्छ। एउटा स्विङ चाहिँ आउनुपर्छ, एउटा स्विङ चाहिँ तपाईँको यो 2680 मार्केट पुग्नुभन्दा पहिला एउटा स्विङ आएर अनि त्यो तपाईँको 2815लाई ब्रेकआउट गरेन भने 2680 जाने सम्भावना हुन्छ, तर 2815लाई ब्रेकआउट गऱ्यो भने फेरि तपाईँको 2900को लाइनमा पुग्छ नि त मार्केट त।
हो सर,
र अब अहिले चाहिँ हामीले अब त्यही मैले पहिल्यैदेखि भन्न आएको कुरा चाहिँ के हो भने हामीले अहिले हरेक सपोर्टमा हामीले चाहिँ राम्रो स्टकहरू मतलब आफूले भएको स्टकहरूमै तल तल तपाईँको अलिकति निकै नै सपोर्ट थ्रीतिर पुगिसकेको छ भने सपोर्टमा मात्रै लिने, अनि तपाईँको अलिक प्रफिट छ भने, थोरै प्रफिट छ भने पनि अलिक बुक गरेर बरु क्यासमा बस्ने, त्यो स्ट्राटेजी चाहिँ अलि बेटर हुन्छ कि यस्तो बेलामा चाहिँ। जबसम्म अब नयाँ इन्ट्री गर्नको लागि चाहिँ एउटा ट्रेडरको लागि चाहिँ बाइङ सिग्नल बनेको छैन। अब लङ टर्म इन्भेस्टरको लागि र एउटा चाहिँ स्विङ ट्रेडर अलिकति लङ खालको मिड टर्म खालको गर्नेहरूको लागि चाहिँ फेरि अहिले बिस्तारै बिस्तारै स्टक हेरेर अलिअलि किन्ने बेला पनि छ अहिले। तर सर्ट टर्म ट्रेडरहरू हुनुहुन्छ, उहाँहरूको लागि जसले चाहिँ ट्रेड गर्नुहुन्छ सर्ट टर्ममा स्टप लस राखेर, उहाँहरूको लागि चाहिँ 2815 क्रस ब्रेक भएपछि मात्रै ट्रेडिङ सिग्नल बन्छ जस्तो लाग्छ मेरो एनालाइसिसमा चाहिँ।
अनि सर हाइड्रो पावर पनि लगभग तपाईँको 0.23मै आइसकेको रहेछ लगभगै। भोलि त्यहाँनिर एउटा बुलिस क्यान के अरे हाम्रो पुल जस्तो आएर हाइड्रो पावर पनि लगभग अहिले 3532मा रहेछ, 3510को एरिया एकदमै राम्रो सपोर्टमा आइसकेको छ हाइड्रो पावर पनि। बोनस दिने कम्पनीहरू यो एरियामा चाहिँ बाई गर्न थाल्यो भने ठिकै हुन्छ जस्तो लाग्छ मलाई हाइड्रो पावरहरू पनि।
सपोर्टमा एकदम ठोकिनै लागेको छ, 3510को एरियातिर छ, 3500देखि 3500।
एकदम हो त्यो एरियामा भोलि त्यो एरियामा पुगेर अनि मार्केट चाहिँ हाइड्रो पावरले पनि सपोर्ट गर्ने अनि माइक्रोको न्युज राम्रै आएको छ त्यो सपोर्ट गर्ने सबै।
हजुर हो, हाइड्रोको धेरै सेक्टरहरू धेरै स्क्रिप्टहरू सपोर्टमा छ नि त अहिले।
हो सर, बोनस दिने कम्पनीहरू किन्दै गरेर यी कुराहरू र अलिकति मार्केटलाई त्यही अब केही न्युजहरू आउनु सक्ला भन्ने एउटा अपेक्षा पनि रह्यो नि सर, एउटा माइक्रो न्युज आइसकेपछि त
हजुर हो,
त्यो कुराले पनि सपोर्ट गर्ला सायद। ल सर, मैले यति नै बोलेँ सर, हस् धन्यवाद।
ए हुन्छ सर, हस् thank you. BDC stock भनिदिनु भन्नुभएको छ, बिडिसीको एकचोटि हेरौँ है त। भूगोल इनर्जी अहिले ठ्याक्कै यसले सपोर्टमा पुगेछ, आज सपोर्ट अलिकति भत्काएर ब्रेक गराएर अनि फेरि सपोर्टमै आएर बसेको छ। तपाईँको अब के हो, तपाईँले होल्ड गर्नुभएको छ कि के छ? यदि होल्ड गर्नुभएको छ भने यसको अनलक डेट 26/4 छ, अनलक डेट बाँकी नै छ। अनि हेर्दाखेरि तपाईँको लो क्यापै हो, 10,88,000 मात्रै मार्केटमा छ। तर इपिएसहरू चाहिँ अहिले फोर क्वार्टरको रिपोर्ट अनुसार इपिएसहरू चाहिँ माइनसमा छ अहिले, -5 -5, नेटवर्थ पनि 48 मात्रै छ। अनि त्यही भएर अब यसलाई एकचोटि यो 715को जुन सपोर्ट छ अब यसलाई ब्रेक गर्न खोजेको रहेछ आज, भोलि यसलाई हेर्नु न, यसलाई ब्रेक गऱ्यो भने तपाईँको अर्को चाहिँ 650तिर यसको चाहिँ तलको सपोर्ट छ। अरू त ठिकै छ यसको, अब फन्डामेन्टल अलिकति विक छ। अब टेक्निकलको यो मैले भनिहालेँ, यो अनुसार गर्नु होला। कतिसम्म जान्छ होला एचडिएल भन्नुभएको छ। एचडिएल मन्दाकिनी, मन्दाकिनी स्टक, मन्दाकिनी भने एमएचएल भन्नुभयो कुन हो? एमएचएल मन्दाकिनीको, मन्दाकिनी पनि सपोर्ट ब्रेक गरेको छ। अब यसलाई वेट गर्नु होला, अलिकति वेट गर्नु होला। 400 अर्को सपोर्ट 450, 450तिर छ अर्को सपोर्ट। यसलाई वेट अहिले चाहिँ वेटै गर्नु होला, त्यसपछि त्यहाँ हेर्नु होला उसमा टिएमएसमा चाहिँ यसको कस्तो भइरहेछ त्यो चाहिँ हेर्नु होला। आजको फ्लोसिट अनुसार एमएचएल विकली लोमा पुगेको छ। फ्लोसिट हेरौँ है एकचोटि। 17 number broker, buyer broker 51, seller broker 17, 48, 51ले किने रहेछ, अलिक 51ले किने छ, 542 रहेछ, 48, 13,000, 21, टोटल टर्नओभर 21,269 भएर रहेछ। टोटल ट्रेडेड क्वान्टिटी 39,683। अलिकति वेटै गर्नु पर्ला यसलाई, यसको टेक्निकल ब्रेक गरेको छ, एक दुई दिन वेट गर्नु, त्यसपछि अलिकति यसले चाहिँ अब यसको आरएसए के छ, आरएसए त अब ओभरसोल्ड जोनतिरै पुगेर छ, अलिकति अब डाइभर्जन दिन खोज्यो भनेदेखि अनि त्यसपछि यसलाई विचार गर्नु होला। अहिले चाहिँ तपाईँसँग छ भने अब 450को स्टप लस राखेर होल्डमै बस्दा हुन्छ। इपिएसहरू ठिकै छ सबै, नेटवर्थ 107 छ। एचडिएलको के भएको छ आज? एचडिएलले आज प्रोफिट बुक जोनमा पुगेर प्रोफिट बुक भएको रहेछ, 1475 भएको छ। अब 1475मा पुगेर अनि प्रोफिट बुक आएको रहेछ, 1421मा आएर टुङ्गेछ। अब यसले चाहिँ 1475लाई ब्रेकआउट भोलि दियो भनेदेखि 1550तिर तपाईँले हेर्न सक्नुहुन्छ। अब ब्रेकआउट दिएन, अब यहाँबाट फेरि बुकिङ हुन थाल्यो भने चाहिँ अब त्यही अनुसार गर्नु होला। तपाईँ के छ, कतिमा किन्नुभएको हो? यताबाट हाम्रो ऋषभ टेक्नोलोजी उहाँ भर्खर आउनु भएको रहेछ, एकछिन ट्याप ट्याप गर्नु है। टिका छेत्रीको 3.1 के भइसकेको रहेछ, हुन्छ माथि आउनु। डिडिबिएल किन्ने बेला आएको हो भन्नुभयो। डिडिबिएलको ठ्याक्कै सपोर्टमा चाहिँ सपोर्टमा रहेछ, तर आज चाहिँ यसले यसको जुन क्यान्डल हेर्दाखेरि चाहिँ यसले यत्रो लामो पिन बनाएको छ, मजाले सेल दिएको छ। सपोर्टमै भए पनि अब यो सपोर्ट ब्रेक हुन्छ कि के गर्छ एकचोटि तपाईँले यसलाई हेर्नु होला। यो सपोर्ट के गरी ब्रेक गर्यो भने चाहिँ फेरि तल सपोर्ट फेरि अलिक तलै तलै निकै तलै छ, 830तिर छ सपोर्ट अर्को। माइक म्युट गर्नु होला है टिका सर। त्यो भएर तपाईँले यसलाई चाहिँ भोलि चाहिँ यसलाई राम्रोसँग वाच गर्नु होला, यो सपोर्ट यसले ब्रेक गर्छ कि गर्दैन। अब ब्रेक नगरेर अब सस्टेन भयो भने किन्ने बेला भएको हो भनेर बुझ्नु होला। अब ब्रेक गऱ्यो भने फेरि तपाईँको तल वेट गर्नु होला। अब फन्डामेन्टलहरू त राम्रो छ, अब लङ टर्मको लागि हो भने अब फन्डामेन्टल राम्रो छ। 36.99 भने 37 भएको, डिस्ट्रिब्युटर पनि 32 छ, अब नेटवर्थ 208 छ, सबै राम्रो छ, फन्डामेन्टली सबै राम्रो छ। तर आज अलिकति सेल प्रेसर आएको छ कि यसमा सेल प्रेसर आएको भएर भोलि एकचोटि हेर्नु होला यहाँबाट यो सस्टेन हुन्छ कि हुँदैन। यसलाई सस्टेन भयो भनेदेखि स्टप लससहित बाई गर्न सक्नुहुन्छ, सस्टेन भएन अब भनेदेखि तलतिर वेट गर्नु होला। एसएचएल भनेको सोल्टी होटल हो कि, एसएचएल सोल्टी होटल, सोल्टी होटल पनि सपोर्टमा लगभग सपोर्टमै पुगेर अनि सपोर्टबाट फेरि माथि तपाईँको आएर फेरि सेलिङ राम्रो आएको छ। 550को सपोर्ट छ। अब त्यसमा सस्टेन भएन भने 540देखि 50को छ, 10 अङ्कको रेन्ज छ। अब यस बिचमा सस्टेन भयो भनेदेखि 570 75को तपाईँको टार्गेट लिएर गर्न सक्नुहुन्छ। तपाईँको अब छ भनेदेखि यसलाई यो सपोर्टमा अब तपाईँले सपोर्टमा सस्टेन भयो भनेदेखि एभरेज गर्न सक्नुभयो, नत्र भने होल्ड गर्न सक्नुहुन्छ। त्यसपछि टिटिएल एचइआई भन्नुभयो, एचइआईको हिमालयन एचइआईले सपोर्ट ब्रेक गरेछ आज, 582को सपोर्ट ब्रेक गरेर 565को सपोर्ट छ अर्को। अरू त ठिकै छ, एचइआईको फन्डामेन्टल राम्रो छ। EPS 21, distributor EPS पनि 21, नेटवर्थ 210, फन्डामेन्टल हिसाबले स्ट्रङै छ। एभरेज गर्न सक्ने स्टक हो यो, तपाईँले एभरेज गर्न सक्नुहुन्छ, तल आयो भने एभरेज गर्न सक्नुहुन्छ। अर्को टिटिएलले आज रातो क्यान्डल बनाएछ। अब तपाईँ के हो यो, अब होल्डमा हुनुहुन्छ के छ टिटिएलको? माइक्रो फाइनेन्स हो, हजुरहरूसँग भएको स्टकको बोनसको अवस्था के छ जस्तो लाग्छ भने भन्नुहोला। एनआरआइसी टिटिएललाई अलिकति अब तपाईँले नयाँ किन्ने हो भनेदेखि अहिले वेटै गर्नुहोला, किनभने यो चाहिँ अलि माथि नै छ। अब तपाईँसँग छ भने चाहिँ अब आइपी हो भने त तपाईँसँग टन्नै नाफा छ, अब जे गर्दा नि भयो, प्रफिट बुक गर्दा पनि भयो। होइन भने तपाईँको यसको चाहिँ 815तिर एउटा सपोर्ट देखिन्छ यो क्यान्डलको, पहिलाको क्यान्डल हेर्दाखेरि।
अब त्यहाँबाट ट्रेन्ड लाइनको पनि 815 भन्दा तल गयो भने ट्रेन्ड लाइन पनि ब्रेक हुन्छ, त्यहाँ अलिक क्रुसियल हुन्छ। अनि त्यही भएर तपाईँले त्यो एरियामा चाहिँ त्यहाँबाट सस्टेन भयो, यहाँ त्यहाँबाट ब्रेक भएन भने चाहिँ यसको माथि चाहिँ तपाईँको 930को चाहिँ यहाँबाट माथि गयो भने 930मा एउटा पहिलाको क्यान्डलको सप्लाई जोन छ, अनि त्यहाँनिर अलिकति विचार गर्नु होला। आरएचजिसिएलको 279 300 भनेपछि यो पनि सपोर्टमै आएर अड्किया छ आज। सपोर्ट ब्रेक गराएर अनि फेरि सपोर्ट माथि ल्याएर रहेछ। अब यो सपोर्ट ब्रेक गर्छ गर्दैन एकचोटि वाच गर्नु होला यसलाई। यो सपोर्ट ब्रेक गऱ्यो भने 280तिर जान सक्छ, 280तिर अर्को सपोर्ट छ, नत्र भने ठिकै छ। यो सपोर्टभन्दा माथि सस्टेन भयो भने होल्ड गर्न सक्नुहुन्छ। 380को, 380 भन्दा पनि पहिलो 360को, त्यसपछि 380को टार्गेट हुनसक्छ। फन्डामेन्टल हेर्दा चाहिँ फन्डामेन्टलहरू 61 लाखको रहेछ, 4 मेगावाट मात्रै रहेछ। फन्डामेन्टल चाहिँ माइनसमा छ। यो क्वार्टर थ्रीको, क्वार्टर फोर्थको आएको छैन रहेछ। क्वार्टर थ्रीको चाहिँ -8 छ इपिएस चाहिँ, र नेटवर्थ चाहिँ 80 रुपियाँ छ। कमाएर खानु दिन सक्ने चाहिँ रहन्छ। अब टेक्निकलको हिसाबले गर्न सक्नुहुन्छ। भोलि सिफ्ट टु माइक्रो बुम बुम भन्नुभएको छ। अब भोलि नै हेर्नुपर्छ त्यसको लागि। अब के हुन्छ, कहिलेकाहीँ न्युजले नि काम गरिरहेको हुँदैन, भर हुँदैन, गर्नुपर्ने त त्यस्तै हो। एमबिएल अहिले फेरि न्युजको पनि उल्टो उल्टो असर परिरहेछ। एमबिएलको अहिले ठ्याक्कै सपोर्टमा छ। यो 240लाई ब्रेक गर्यो भने चाहिँ यो अलिक तल जाने खतरा छ। यो ब्रेक गरेन, सस्टेन भएन भने चाहिँ तपाईँको फेरि 200 पहिलाकै 270तिर फेरि आउँछ। 345 किनेको हो भन्नुभयो एसबिएलको 345 किन्नुभएको हो भने त प्रफिटमै हुनुहुन्छ तपाईँ। अहिले ठ्याक्कै यसले सपोर्टै बनाएको छ, 360को सपोर्टमै छ। अब यो सपोर्ट ब्रेक गऱ्यो भने फेरि तपाईँले किनेको ठाउँतिरै आउँछ। अब यसलाई हेर्नु होला, मार्केट डेप्थमा हेर्नु होला के गर्छ यसले। अब बजार ब्याङ्क फर्क्यो भने त ब्रेक नगर्ला, ब्याङ्क फर्केन भने चाहिँ फेरि ब्रेक गर्ने सम्भावना नि हुन्छ। अलिक क्लोजली वाच गर्नु होला। एनआरआइसीले आज पनि बेरिस क्यान्डलै बनाएको छ। लगभग 1500तिर एउटा सपोर्ट बनाएको छ यसले एनआरआइसीले। अब त्यो 1500 भन्दा माथि नै सस्टेन भयो भने फेरि तपाईँको पहिलाकै ठाउँमा 1630तिरको फेरि टार्गेट हुन्छ। पहिलाको हेर्दाखेरि पहिलाको 1630बाट तल झरेको थियो, त्यहीँसम्म फेरि पुग्ने चान्स हुन्छ। अनि अर्को एनएचपिसी, एसबिएलको भनिसकेँ, इबिएलको भन्नुभएको छ। इबिएल ट्याप ट्याप पनि गर्दै जाउँ है सरहरू, ट्याप ट्याप पनि गर्दै जाउँ। अनि यो माथि यो टार्गेट, उसको टार्गेट छ कि यो फ्यान क्लबको मेम्बरसिप पनि लिँदै गर्नु होला सरहरूले। मेम्बरसिप जम्मा अहिले 12वटा मात्रै भएर रहेछ, कतिवटा बाँकी छ, 11वटा मात्रै भएर छ मेम्बरसिप, 11 भनेपछि 12-13वटै बाँकी रहेछ। मेम्बरसिप पनि लिँदै गर्नु होला है। इबिएलको ठ्याक्कै सपोर्ट ब्रेक गराएर राखेको छ आज, 732को सपोर्ट थियो, यसलाई ब्रेक गराएछ। अब यसले तल 720तिर फेरि अर्को सपोर्ट छ। अब तपाईँको प्रफिट छ भने त्यही अनुसार गर्नु सक्नुहुन्छ, होइन भने अब फन्डामेन्टलहरू सबै राम्रो छ, होल्ड गर्न पनि सक्नुहुन्छ। इपिएस 37 भने 38 छ, डिस्ट्रिब्युटर पनि 38 छ, नेटवर्क 247 छ। अब राम्रो ब्याङ्क हो, अब रेट चाहिँ अलिकति माथि छ। नयाँ किन्नको लागि चाहिँ अहिले ठिक छैन, तपाईँ सपोर्टतिर वेट गर्नुपर्छ। तपाईँसँग पुरानो छ भने अब विचार गर्नुहोला। एनटिसी केबिएलको के हो भन्नुभयो, केबिएलको पनि ठ्याक्कै सपोर्टमा छ, 200 100 200मा रहेछ।
अब यो सपोर्ट तोड्यो भने त्यही 195तिर अर्को सपोर्ट छ। किन्ने ठाउँमै छ भन्नु पऱ्यो। अब छ भने त अब 33, RSA पनि 33 छ। अलिकति 10-20 रुपियाँ दिन्छ, मार्केट फर्किँदाखेरि दिइहाल्छ। एकदम लोमै छ। यसको फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ के छ हेरौँ है। फोर्थ क्वार्टरको रिपोर्ट त राम्रै बनाएर छ, 8 रहेछ इपिएस, तर यसपालि दिन चाहिँ नपाउने रहेछ। डिस्ट्रिब्युटर चाहिँ माइनसमा छ, नेटवर्क पनि 142 ठिकै छ, राम्रै छ केबिएल। हामी त उता गफमा मस्त थियौँ। ए भर्खर आउनुभयो
सरहरू सबैजनालाई नमस्कार।
आइसकेँ सर म।
सर?
हामी त उता गफमा व्यस्त थियौँ बबी म्यामकोमा।
ए अनि बबी म्याम सकेको छैन अझै?
सकिसक्यो हामी, उहाँ नि आउँदै हुनुहुन्छ होला, आइपुग्नु भयो भएको छैन थाहा छैन, बाटोमै हुनुहुन्छ होला।
युपिसिएल ए आउँदै आउँदै युपिसिएल पनि ठ्याक्कै सपोर्टमै आएर बसेको छ, सबै सपोर्टमा छ कि अहिले त। अब यो सपोर्टमा आएको अनुसार त सबै फर्किनु पर्ने हो मार्केट एकचोटि। के हो सबै जुन हेऱ्यो नि सपोर्टमा छ। इपिएस 6, इपिएस 6, इपिएस ठिकै छ। अब यो सपोर्ट तोड्यो भने फेरि तपाईँको अर्को सपोर्ट चाहिँ 350तिर छ। अब हेर्नु होला, अब यो तोड्छ कि या सस्टेन हुन्छ कि के गर्छ हेर्नु होला। आरएसए पनि ठिकै छ, 35 छ।
अरुण सर,
हजुर सर, हजुर।
यो आरएचपिएलको एकचोटि हेरिदिनु त सर। त्यो चाहिँ आज अलि माथि पुगेर फेरि तलतिरै आएछ।
आरएचपिएल तपाईँको के होल्डमा थियो?
हजुर, 300 के दुई 330को थियो।
ए 330को थियो भनेपछि त कहिले पहिले किन्नु भएको थियो?
अलि अगाडिको।
आज सेल गर्ने मौका थियो, गर्नु भएन है?
त्यो हेर्दा हेर्दै त्यो कस्तो फास्ट त्यो माथि गएर टिकेन नि, अडिएन नि सर त्यो।
अँ त्यो भोल्युम चाहिँ थिएन तर मजाले गइरहेको थियो होइन? अनि त्यो बिहान मैले एकचोटि हेरेको थिएँ होइन, बिहान मैले हेरेको थिएँ, हाम्रो नम्रा सरको पनि थियो, अनि बेच्नलाई उहाँ पनि कुरेर बसिरहनु भएको थियो, के गर्नुभयो उहाँले?
माथि सुई सुई गयो, त्यो हाल्दा हाल्दै सुई सुई तल आयो कि फेरि।
त्यसले बेच्ने मौका चाहिँ अझै फास्ट भयो है।
अलि फास्ट भयो नि सर, त्यो अडिएन नि त्यो।
अब यस्तो छ कि सर, अब यसको इपिएसहरू सबै माइनसमा छ,
त्यो त हो, त्यो सबै ऊ छ अब।
सबै माइनस छ। अब चलेको पनि छैन हाइड्रो पावर, अनि अब कमाइ खान कमाइ केही दिँदैन।
हो।
अब यो बेच्नकै लागि आज बढाएको जस्तो लागेको थियो, त्यस्तै गरेछ। अब के गर्ने, अब त वेट गर्ने बाहेक त अर्को विकल्प भएन कि स्टप लस गर्नु पऱ्यो होइन।
त्यही त नि अब भनेपछि अब के तत्काल कि माथि जाने जस्तो त्यस्तो देखिँदैन होला होइन?
वेट अब अलिकति गाह्रै पर्ला सर यसलाई। अब के गर्छ भोलि हेर्नु न, अब बेच्न बाँकी छ भने भोलि पनि उठाउनु पनि सक्छ, ठेगान हुँदैन। उठायो भने मौका पऱ्यो भने बेच्दै हुन्छ।
त्यही त। ए हुन्छ सर, हुन्छ।
हस्।
हस्।
सिजिएचले पनि आज क्यान्डल रेडै बनाइदिएछ। सिजिएचको अर्को सपोर्ट चाहिँ 970देखि 975तिर छ, सपोर्टमा कुर्नु होला अब सिजिएचलाई। यो कुन स्टक छ सर हजुरसँग, कति दिनसम्म हेरेर रिप्लाई गर्छु सर भने कसलाई भन्नुभएको छ? ए हाम्रो
सर तल जानु एकैचोटि एसबिआई 426को बाई छ, के गरौँ?
एसबिआई
एसबिआई
त अघि भने जस्तो लागेको थियो। एसबिआई पनि सपोर्टमै आएको छ, सबै सपोर्टमा आएको छ। अब के 300 के कतिको बाई छ अरे?
426।
426को बाई छ भने चाहिँ अब तल आयो भने एभरेज गर्नु होला नि। अब एभरेज 370लाई ब्रेक गरेन भने, 370लाई ब्रेक गऱ्यो भने अझै तल कुर्नु होला। 370लाई ब्रेक गरेन अनि त्यहाँबाट डाइभर्जन दियो भने चाहिँ अनि एभरेज गर्न सक्नुहुन्छ। फेरि अब इपिएसहरू सबै राम्रो छ, 16, डिस्ट्रिब्युटर 11, नेटवर्थ 188, सबै राम्रो छ, ब्याङ्क राम्रो छ, पर्फर्मेन्स राम्रो छ ब्याङ्कको। त्यही सपोर्टमा सस्टेन भयो भनेदेखि एभरेज गर्नु सक्नुहुन्छ, अब होइन भने तलको अर्को सपोर्ट कुर्नु होला, त्यसलाई ब्रेक गऱ्यो भने।
एनआरआइसीको राइटको कुरा के होला भन्नुहोस्। एनआरआइसीको राइटको कुरा त खै अहिले मलाई पनि त्यति थाहा भएन, यसको के के सुनिरहेको थिएँ। केही सरहरूलाई कता कसैलाई थाहा छ भने भन्नु होला। त्यहाँ सञ्जय सरलाई थाहा छ सर एनआरआइसीको? मलाई अलिक थाहा हुन्छ यस्तो बारेमा। यसको राइटको मलाई ठ्याक्कै थाहा भएन। शिव ढुङ्गाना,
सर यहाँ मेरो साथीहरूले यहाँ त्यही आजको न्युजको बारेमा भन्नुभएको रहेछ।
ए हजुर,
पर्टिकुलर स्टकहरू कुनै छ भने भन्नु होला, म मेसेजमा रिप्लाई गर्छु। त्यही सिएआर भन्ने जुन छ नि यो त्यो रेसियो अन्तर्गत 12भन्दा माथि छ भने त्यही 25, 10देखि 12सम्मको लागि 20 र त्योभन्दा तल 8देखि 10सम्मको लागि 15 भन्ने कुरा छ सर होइन। कुनै पर्टिकुलर छ भने त्यहाँ भन्नु होला, म रिप्लाई गरौँला नि, माथि सरहरू बोल्दै गर्नु।
यो एनआरआइसीको के थाहा भयो, थाहा छ सरलाई एनआरआइसी राइटको?
त्यही त पुँजी वृद्धिको लागि चाहिँ आउने भन्ने कुरो त छ सर, अब कहिले आउँछ भन्ने कुरो त न्युज नआएसम्म थाहा नछ।
यो पनि अथेन्टिक भएन, अब अथेन्टिक नभएको कुरा अलिकति बोल्न नि गाह्रो भयो कि यो।
त्यही त सर, न्युज नआएसम्म भन्न सकिन्न। माथिल्लो दिनमा सेल पनि गरेँ कति समताको कति भयो हुन्छ, तपाईँ रिप्लाई गर्नु होला, म मेसेजमा रिप्लाई गर्छु, सरले माथि बोल्दै हुनुहुन्छ है सर, म
हुन्छ सर, हुन्छ, हस् हस्। यता बुद्धि बोस सरको के छ सर? यता टिका छेत्री सर हुनुहुन्छ नि, हजुरको के छ सर जिज्ञासा अथवा के राख्न चाहनुहुन्छ राख्नु होला। उहाँ सर पनि बिजी हुनुभएको छ। यता शिव ढुङ्गाना हजुरको केही छ भने भन्नु होला, जिज्ञासा केही छ भने।
ठिक छ सर। यो माइक्रोमा एचकेबिबिएलको के छ सर? यसलाई अलिअलि मसँग अलरेडी छ, अलिअलि लिन मिल्छ?
तपाईँसँग भएको चाहिँ कति कुन रेन्जमा छ, कुन रेन्जको लिनुभएको छ, वा कतिको?
प्रोफिटमै छ, प्रोफिटमै छ सर।
ए प्रोफिटमै छ, प्रोफिटमा ठिक छ, ठिक छ। तपाईँको यो आज चाहिँ यसले ब्रेकआउट गरेर छ, सपोर्टलाई ब्रेकआउट गरेर छ, तर ठ्याक्क ब्रेकआउटभन्दा माथि चाहिँ टिक्न सकेको छैन। भोलि सपोर्टमा यो सब लगभग सपोर्टमै छ, तपाईँले लिन सक्नुहुन्छ। 800 तल 820, 820 होइन 830को चाहिँ स्टप लस राखेर लिन सक्नुहुन्छ।
ए हुन्छ सर, हुन्छ हस्।
फन्डामेन्टलहरू सबै राम्रो छ, माइक्रोको न्युज पनि राम्रै आएको छ होइन, त्यो हिसाबले। नवीन सर आउनुभयो। हजुर नमस्कार सर।
सर नमस्कार।
सरको के छ सर?
सर आज
सरको हजुर
एचडिएलको आज म्याचिङ भयो नि,
हजुर।
यो फेक गराएको हो कि अब यो रियल ट्रान्ज्याक्सन हो कि, यसले के इम्प्याक्ट गर्न सक्ला सर?
म्याचिङ त्यही त, यो म्याचिङको त ठ्याक्कै गराएको हो भने प्रोफिट बुक यो उसको लागि सेलको लागि हो कि के हो, यो अलिकति भन्नै सकेन सर यसको त, भोलिको हेर्नुपर्छ।
अनि सर हाम्रो यो नेप्सेको सेन्टिमेन्ट चाहिँ त्यो माइक्रो फाइनेन्सको 15% क्याप नअट्ने भनेर बिग्रेको थियो होइन सर एकलट।
सर लरन सर आउनु भएको छ है, खाना
ए हजुर,
अब त्यो जुन नेप्सेकै सेन्टिमेन्ट बिगार्ने गरेको थियो, अब सर्कुलर त राम्रै आयो जस्तो लाग्यो, अब के इम्प्याक्ट गर्ला सर यसले ओभरअलमा?
यो सर्कुलर अनुसार त यसले चाहिँ यसको इम्प्याक्ट त राम्रै हुनुपर्ने हो सर। अब अहिलेसम्म फेरि कुनै पनि न्युजको यहाँ उल्टो उल्टो कुरा असर परिरहेको छ कि, अब यसको इम्प्याक्ट त पोजिटिभै पर्नुपर्ने हो, एकचोटि माइक्रोमा अलिकति चलपल चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ।
अब यस्तो सर, अब अस्ति माथि पुगेको बेला चाहिँ पोजिटिभ न्युजले पनि अब नेगेटिभ रियाक्ट गर्यो होइन सर, तल भएको छ त्यो भएर पोजिटिभ रियाक्ट गर्ला कि जस्तो लागिरहेको छ मलाई।
हजुर हजुर। हो सपोर्टमा भएको हुनाले पोजिटिभ रियाक्ट गर्नुपर्ने हो।
अब यस्तो छ नि त, अहिले क्राइटेरिया छुट्याइदिएको कि यति अब कसरी छुट्याइदिएको भन्दाखेरि एनपिएल यतिदेखि यति हुनेहरूको यति गर्नु पऱ्यो। अनि त्यसपछि अर्को भनेको निक्षेप ऋण अनुपात पनि छ नि त त्यहाँ, क्यापिटल के रेसियो भन्छ नि त, के थियो भन्दा भर्खरै म हेरेर भन्छु तपाईँलाई।
CD ratio.
Capital fund रेसियोवाला छ नि जुन हो, त्यसको र तपाईँको एनपिएल यो दुइटै हेरेर अनि बल्ल चाहिँ दिने हो कि डिभिडेन्ड दिने हो कि।
जस्तै फर इक्जाम्पलको लागि तपाईँ कसरी हेर्न सक्नुहुन्छ भने तपाईँ एसएस प्रो चलाउनुहुन्छ कसैले, त्यहाँ गएर चाहिँ हेर्नु पऱ्यो क्या, त्यहाँ सल्लाहको देखाइदिन्छ।
म चलाउँछु।
एसएस प्रो छ हो, तपाईँ त्यहाँ क्यापिटल फन्ड रेसियो हान्नु होइन, क्यापिटल फन्ड टु RWA भनेर हान्नु, त्यसपछि नन पर्फर्मिङ लोन भनेर NPL हान्नु, अनि डिस्ट्रिब्युटेड प्रफिट भनेर हान्नु। त्यो तिनवटालाई त्यो इन्डिकेटरलाई मात्रै राख्नु कि सुरुमा, बुझ्नुभयो? सबैभन्दा धेरै दिने कुन चाहिँ छ त्यो अटोमेटिक सुरुमै आउँछ, त्यसरी सेलेक्ट गर्नु कि।
सायद त्यो क्लिक मान्डुले निकालिसकेको छ के अरे,
अब एउटा न्युजकै लिउँ न त, त्यसो भए एकपल्ट सरी होस्।
क्लिक मान्डुमा आएको छ सर।
यो गेस्टमा भएको साथीहरूलाई फलो अनफलो पनि गरौँ न है, कसैको नम्बर बढ्दैन त, सुन्ने मात्रै नगरौँ न, एक्टिभ बन्नु पऱ्यो कि।
आज धेरै बढाइसक्यो सर नम्बर, बिहानदेखि बढाएको बढाइ। आज 400 जना फलोवर थपेको छु सर लगभग।
बढायो बढायो।
बिहान दिउँसो कसैले टिकटक खोलेन, सेयर मार्केटै हेरि नसक्नु छ, के गर्ने त भन्दा यतैतिर लाग्यो नि सर।
ए फलोवर बढाउनुतिर लानु हो।
सर यो एसएस प्रोमा कहाँनिर गएर हेर्ने भन्नुभयो sir? Learn sir, stock screener,
त्यहाँ त्यो फन्डामेन्टलमा जानु न, फन्डामेन्टल जानु अनि सेलेक्ट गर्ने कि।
तपाईँको यो
fundamental valuation ratio,
हो त्योभन्दा तलपट्टि हेर्नु न, चलिरहेको छ के भयो फेरि।
micro finance,
कुनै एउटा न्युजले हाल्यो भने ड्याम्मै लाएर त्यो हेरे नि भयो।
क्लिकमेन्टले हालेको,
क्लिक मान्डुले हालेको छ कुन
click मान्डुले हालेको छ।
क्लिकमेन्टले हालेको
अँ
लकले कति
सबै त्यहाँ दिन्छ।
हजुर हो, त्यो हेरे नि भयो क्या, सर्ट सर्ट लिनु एकचोटि लिस्टेड भयो नि त।
पावर दिन्छ भनेर हालेको।
जस्तै अहिले
मेरो तिनवटाको मात्रै छ, राम्रो
फर इक्जाम्पल अहिले एक नम्बरमा भनेको छिमेकलाई नै लिएको छ है।
तल नम्रा सर आउनुभएको छ, नम्रा सरलाई तान्नु न, उहाँलाई विशेष जानकारी छ यो सम्बन्धी सर।
छिमेक जीवन हो, माइक्रोको उहाँलाई हुन्छ।
नम्रा सर तल भन्दै हुनुहुन्छ, उहाँले माथि आएर बुझाइदिनु भयो भने मलाई तल राखिदिनु पऱ्यो।
अब मेजर त इम्प्याक्ट चाहिँ गर्दैन तपाईँको, किन भन्दा त्यो क्राइटेरियाहरू पनि मिट खानुपर्छ होइन, सबै क्राइटेरियाहरू मिट खानै सकिँदैन कि। जस्तै अहिले त्यो अलिकति अलिअलि यसो बढाउने भनेको त्यही हो, साना किसान तपाईँको होलसेल माइक्रो जान्छ, त्यसपछि अर्को जीवन विकास पनि काम छैन, जीवन विकास ठिकै होला, अनि त्यसपछि छिमेक, यस्तो यस्तो स्टकहरूमा चाहिँ क्राइटेरिया छ कि दिनलाई चाहिँ, किन भन्दा एनपिएल तपाईँको 2 छ होइन,
नम्र सर माथि आउनु त, नम्र सर। ल नम्र सर आउनुभयो, उहाँलाई यो माइक्रो फाइनेन्सको सम्बन्धमा चाहिँ उहाँलाई अलिक बढी नलेज हुन्छ।
नम्रा सर नमस्कार, ल राम्रोसँग बुझाइदिनु पऱ्यो सर एकचोटि।
नमस्ते नमस्ते। हामी त अडिट गर्ने मान्छेलाई के त्यस्तो थाहा हुन्छ र?
अडिट गर्ने मात्रै थाहा हुन्छ त आन्द्रा भुँडी होइन र?
जे छ अडिटमै छ कि।
त्यही त।
होइन, राष्ट्र ब्याङ्कले कमिटमेन्ट गरेको थियो नि, केही म हेरिदिन्छु, रिभ्यू गरिदिन्छु भनेर भनेको नि यही हो। के अरे त्यो ललिपप देखाएको, तर खान पनि मिल्दैन, फाल्न पनि मिल्दैन, त्यो न्युज हो यो। मेन कुरो त्यो खासै केही इम्प्याक्ट पर्दैन।
उत्साहित हुनु परेन होइन सर?
अब यसलाई अपरेटरहरूले कुन स्टाइलले मोडेर अब माथि पुर्याएर अनि बेच्ने प्रोग्राम गर्छन्, त्यही बेनिफिट हो, अरू त्यति हो। यसको खासै इम्प्याक्ट हुँदैन। त्यो रिभ्यू, यो रिभ्यू आए पनि नआए पनि कुरो एउटै हो, किनभने 15% त जसले पनि अब डिभिडेन्ड डिक्लेयर गर्न पाइहाल्छ। 15%भन्दा माथिको डिभिडेन्ड डिक्लेयर गर्दाखेरि फेरि एक्स्ट्रा प्रोफिटहरू रिजर्भ फन्डमा जाने भएको हुनाले त्यो अभोइड गर्छन् प्रायः जसो माइक्रो फाइनेन्सले। किन रिजर्भ फन्डमा अन्नेसेसरी फन्ड ट्रान्सफर गर्ने, बरु नेक्स्ट इयर प्रफिट नभए पनि हाम्रो रिटर्न अर्निङबाट next year dividend pay out ratio हामीहरूको बन्छ भनेर त्यो मोर देन 15%हरू रियर केस मात्रै हुन्छ। पेइङ क्यापेसिटी भए पनि दिन चाहँदैनन्, किनभने एक्स्ट्रा फन्डहरू अरू हेडहरूमा एलोकेसन हुन्छ क्या, डिस्ट्रिब्युटेबल प्रोफिटहरू अरू हेडमा एलोकेसन भएको हुनाले अनि त्यो अभोइड गर्छन् 15%भन्दा माथि डिस्ट्रिब्युसन गर्नको लागि।
त्यसैले अब यो जुन अहिले न्युज आएको छ, यो एजुकेसन आएको छ, त्यो अब अपरेटरहरूले अब यसलाई अलिकति म्यानिपुलेट गरेर माथि बढाएर सेल आउट गर्ने हतियारको रूपमा युज गर्न सक्छन्। तर त्यसबाट चाहिँ आफूले चाहिँ अलिकति बच्नु पर्यो। अब कतिहरूको अब प्रफिट नै छ भने अलिकति बढेपछि फालिदिने हो। अब क्यापिटल गेन खानु, डिभिडेन्ड खानुमा धेरै फरक पर्छ। अब फेरि अब त्यो त अब हामीहरूलाई त्यति थाहा हुँदैन नि, कसरी बोनस सेयर डिक्लेयर नगरे पनि क्यास डिभिडेन्ड।
अब यस्तो यो न्युज भनेको तपाईँको अलिकति त्यो लङ टर्मको लागि मात्रै इफेक्ट गर्ने कि भोलि नै गएर भोलि 90 डिग्री कुन चाहिँ स्टक बढ्छ है, भोलि त न्युजमा बेच्ने नै हो नि सिम्पली होइन, बेच्ने हो नि माथि न्युज जान्छ बढ्छ, कुन कुन स्टक बढ्छ त्यो तिनटै स्टक एक लेभलको सेल गर्नै पर्छ क्या, न्युजमा बेच्नै त हो नि। यो न्युज भनेको तपाईँको ठ्याक्कै लङ टर्मको लागि राम्रो हो कि आजको भोलि नै भन्दा नि जसले चाहिँ बोनस खानुहुन्छ उहाँहरूको लागि चाहिँ ठिक बेटर हो क्या, त्यही स्टकै बढ्ने हो कि फेरि। तर बेच्ने बेला त बेच्ने नै हो, उहाँले भनेअनुसार बेच्ने हो, माथि गएर न्युजमा बेच्ने हो, त्यही हो। त्यहाँ क्राइटेरिया लेखिदिएको नि होइन, 5 वर्ष 5%भन्दा कम भयो भने 25%सम्म दिन पाउँछ होइन, डिभिडेन्ड दिन पाउँछ, सिधै लेखिदिएको नि। कुन कुनको क्राइटेरिया मिट गरेको छ तपाईँको त्यहाँ एउटा उ नै छ नि होइन, कसले हालिसक्यो नि तपाईँ कुन कुनमा चाहिँ के अरे दिन मिल्छ भनेर होइन। जस्तै एनपिएल 5 छ, छिमेक लघुवित्त, जीवन विकास, त्यसपछि साना किसान, यो तिनवटा स्टकमा आउँछ। भोलि माथि माथि किन्ने मान्छेहरू धेरै नै हुन्छन्।
Thank you, thank you.
अब यसमा के छ, 17% सिएआर भनेपछि के थियो हेर्नु पऱ्यो। त्यो क्यापिटल फन्ड रेसियो र एनपिएल मिल्यो भने चाहिँ त्यो क्राइटेरिया अनुसार मिल्यो भने चाहिँ 20% 25% दिन पाइन्छ कि। जस्तै एनपिएल 5 भन्दा कमवाला खोज्नु पर्यो र अनि अर्को भनेको चाहिँ तपाईँको पुँजी कोष अनुपात क्यापिटल फन्ड रेसियो खोज्नु पर्यो कि। यो दुईवटा इन्डिकेटर लगाउने, जुन चाहिँ 5%भन्दा कम भनेको एनपिएल हेर्ने र 12%भन्दा माथिको तपाईँको त्यही पुँजी कोष अनुपात क्यापिटल फन्ड रेसियो हेर्ने। 12%भन्दा माथि क्राइटेरिया मिट भयो भने 25% पायो होइन। अब 10देखिबाट 12%सम्म चाहिँ मिट भयो भने 20% पायो। तर कस्तोले 20% पायो भन्दाखेरि 5%भन्दा कम पनि हुनु पर्यो एनपिएल। एनपिएल पनि 5%भन्दा कम हुनु पर्यो र तपाईँको अर्को भनेको 10देखिबाट 12%सम्म चाहिँ के हुनु पर्यो, पुँजी कोष अनुपात क्यापिटल फन्ड रेसियो हुनु पर्यो, उसले चाहिँ पायो कि।
त्यो हेर्दाखेरि जम्मा तिनवटाले दिन मिल्ने जस्तो देखियो सर यहाँनिर।
ए हजुर हजुर
क्यापिटल एक्युरेसी रेसियो भन्दा सिआर भन्दो रहेछ सर, त्यो पुँजी क्यापिटल एक्युरेसी रेसियो भन्दो रहेछ सिएआर।
हजुर हजुर त्यही हो
त्यसले तिनवटा देखिएको छ छिमेकले।
यो तिनवटाको ग्रिन ग्रिन लगाएर राखिदिएको छ नि मैले।
हो त्यही हो सर, छिमेक र जीवन
हो।
छिमेक, जीवन र साना किसान,
अनि
हो त्यो तिनवटा।
त्यो कसैले फोटो हालिदिनु भयो पनि भने फोटो हेर्नु मिल्दैन।
साना किसान
जस्तै अब एनपिएल हेर्नु त,
फोटै छ सर त्यो।
फोटै छ।
एनपिएल छिमेकको कति होला सबैजना भनौँ त?
छिमेकको 2.55 छ एनपिएल।
हो 2.5। ल अब हाम्रो के थियो अर्को क्राइटेरिया के के थियो अरे?
12 माथि भयो भने 25 मिल्ने हो।
5% के थियो साथी?
त्यही त
5%भन्दा कम। अब यो भनेको 25%को रेसियो पऱ्यो होइन, 25% पऱ्यो, 5% कम यो पनि मिल्यो।
पऱ्यो।
अब तपाईँको सिएआर के भएको थियो? अब यसमा के छ, 17% छ होइन, 17, 17.5% छ
12 माथि गयो भनौँ न।
हो, 12 माथि गयो। यो दुइटै क्राइटेरिया मिट हुने बित्तिकै यसले के पायो?
त्यसले दिन
25%को लागि पायो, मजासँग पायो
तिनवटा छन्। अब अरूको चाहिँ पाउने भए तापनि उनीहरूको एनपिएल कसैको बढी छ,
एकदम
कसैको पाउने भएर पनि वितरण योग्य मुनाफा चाहिँ कम छ फेरि।
हो नि।
कुन कुन भन्नुभयो अरे?
छिमेक छ, साना किसान र तपाईँको वन विकास, तिनवटा चाहिँ डिभिडेन्ड दिनु सक्ने।
जीवन विकास।
यिनीहरूले पहिला पनि राम्रै दिएको होला नि त सर, त्यस्तो डिभिडेन्ड बोनस के के भन्छ नि त्यस्तोहरू त बोनस सोनस।
हिस्ट्री राम्रै छ तपाईँको, जीवन विकासको, साना किसानहरूको, छिमेकको, यिनीहरूको हिस्ट्री राम्रै छ।
जीवनले त दियो।
अनि अर्को पनि छ नि, त्यो त अलि एनपिएल बढीले गर्दा दिन नसकेको होइन।
पहिला महिला पनि राम्रो थियो, अहिले दिन सक्ने अलिकति
महिला त बवाल थियो नि है, एकै लडमै दामी थियो नि महिला लग्यो त। हेर्नु न, क्राइटेरिया मिट भएन होइन।
त्यो 45 अहिले भएन।
तपाईँको एनपिएल चाहिँ तपाईँको हेर्नु न 1% एनपिएल छ होइन, लगभग 2% भनौँ न, 2% जति एनपिएल छ। अनि त्यसपछि अर्को तपाईँको त्यही क्यापिटल फन्ड रेसियो चाहिँ कति छ, 9%। अब यहाँ हाम्रो के हुनु पऱ्यो, 12%भन्दा माथि हुनु पर्थ्यो नि।
अहिले 20सम्म
अब यसमा के भयो, कुनै पनि त्यो मिटै खाएन कि। हामीसँग त तिनवटा इन्डिकेटर थियो नि, तिनवटा थियो नि त होइन। कि त तपाईँको 12भन्दा माथि हुनु पऱ्यो, कि त 10देखिबाट 12
कि 8देखि 10।
होइन, कि त 8देखिबाट 10। त्यो तिनवटामा एउटै मेल खाएन कि।
यो 8देखि 10भित्र पऱ्यो। 15मा झऱ्यो।
15,000 एकदम त्यस्तो त्यस्तो हुन्छ। त्यो लिमिटेड स्टकहरू बढ्छ अनि त्यो बढाइ मात्रै बेच्ने नि हो। त्यसपछि पछि गएर एउटा लेभलमा आयो भने चाहिँ बाई गर्दा बेटर हुन्छ, तपाईँको बोनस पनि पच्छ, रिस्क रिवार्ड पनि मिल्छ। त्यसरी किन्यो भने चाहिँ फाइदा चाहिँ हुन्छ। जसले पहिल्यै किन्नु भएको माइक्रो फाइनेन्सहरू बटम बटम उहाँहरूले चाहिँ होल्ड गर्दा पनि बेटरै हुन्छ। एकचोटि माथि बेचेर तल पनि इन्टर के अरे इन्टरडे गर्न पाउनुहुन्छ।
तपाईँको माइक्रो पनि तपाईँको मुनिबाट तान्दाखेरि चाहिँ 50%तिर आइसकेको रहेछ। त्यो भएर भोलि फर्किनु पनि सक्यो लगभग 50।
हजुर हजुर, माइक्रो फाइनेन्स हो नि त्यो तपाईँको बिचको रेड क्यान्डल साइडमा चाहिँ दुइटा ग्रिन क्यान्डल हो भने त्यो सपोर्ट हो कि, किनभने रिटेलरलाई त्यहाँ प्रफिट बुक गराइदियो कि, ग्याप अप भयो प्रफिट बुक गरायो, त्यो एरिया नै सपोर्ट हो कि हाम्रो लागि।
हो एकदम।
ब्रेक गरेको हो नि त होइन। प्रिभियस हिस्ट्री तपाईँको 26 मेको क्यान्डललाई ब्रेक गरेर उडाएको छ नि, त्यसो उडाउनु बित्तिकै भोलिपल्टै अलिकति आइदियो कि तपाईँको प्रफिट बुकिङ आइदियो।
हो।
त्यस अर्को क्यान्डलले इन्स्टिट्युसनल क्यान्डल बन्न सुरु भयो, मोमेन्टम क्यान्डल, इन्स्टिट्युसनल क्यान्डल, बाह्र बजी क्यान्डल एउटै हो कि तिनटै मिन हो।
त्यही त 50%।
त्यही एरियामा आएर रियाक्सन दिएको बारम्बार लगाएर हेर्नु त कति दिनदेखि साइडवेज बसिरहेको थियो, खालि डोजी डोजी टाइपको खालि रिभर्सल सिग्नल मात्रै क्यान्डल बनाउने कि त्यो त्यहाँ आउने बित्तिकै।
त्यो देखिएको छ। भोलि यो न्युजले के असर पारेर यो 515171 देखाउँदो रहेछ नि सर। 5170 माथि नै बस्न सफल भयो भने चाहिँ अब यसले मार्केटलाई पनि असर पार्ला।
हजुर हजुर, त्यही
एमएलबिएसएलको 50% मात्रै हो र भन्नुभयो, त्यो clickmando.com हेर्नु नि सर, त्यहाँ सबै दिएको छ।
महिलाको त्यही नै छ।
वेबसाइट भिजिट गर्नु, त्यहाँ सबै छ, धेरै दिमाग खानु पनि पर्दैन, त्यहाँ सब लेखेर हुन्छ।
सबै सबै
क्लिक पाण्डेमा भन्नुभएको होइन,
सबै सबै लेखेको छ, clickmando.com लेखेको छ सबै।
ल हेरौँ पऱ्यो।
सबै छ। चल्ने देखिन्छ भन्नु छ।
सीमाभन्दा बढी चालु खर्च फिर्ता गर्न 2 वर्ष दिएको समय व्यवसाय खुसी पार्न ए असर न कहिले पुरानो न्युज पो आइरहेको छ।
मेम्बरसिप नलिएको साथीहरूले मेम्बरसिप लिँदै गर्नु होला है, अलिकति टार्गेट पुगेको छैन त्यो 28 आधी 50%बाट 50% छ
ए लेख्दै छ नि, 3 लघुवित्तले 25% बाँड्न सक्दा 4वटाले 20%, कम्तीमा 4वटाले लगानीकर्ताको हात रित्तो पार्दै लेखेको छ।
मेम्बरसिप। अनि त्यसपछि त्यो हटवाला पनि, एउटा हटवाला पनि छ, कोइन भएको साथीहरूले त्यो एउटा हटवाला पनि गरिदिनु होला है। कोइन भएको साथीहरूले दुईवटा रहेछ हटवाला,
अनि अर्को आरएसडिसी पनि छ होइन, अर्को आरएसडिसी रहेछ, 3% मेन्टेन गरिहाल्यो, 18% भइहाल्यो।
दुईवटा छ हटवाला, त्यो पनि गर्नु होला।
यो पनि एक्चुअल
तर यसको सर दिन सक्ने के छ क्षमता छ कि छैन? छैन सर, दिन सक्ने जम्मा 7 छ यसको। अब दिन सक्ने त्यही भएर दिनु मिलेन।
तपाईँको 7% छ, हो नि 7% छ। तर अहिलेको हो नि यो एफएमडिबिएल आरएसडिसी यो होलसेल माइक्रोहरू चाहिँ दामी नै हो कि।
क्राइटेरिया त मिट गर्यो तर आफू दिन सकेन।
साना किसान पनि होलसेल माइक्रो हो कि अरे, हो होइन त, हो साना किसान दामी हो।
हो, होलसेल नै हो, होलसेल नै हो।
एकछिन तल राख्थेँ।
तर मनपर्छ हो यो साना किसान आरएसडिसी एफएमडिबिएल तिनटै राम्रो लाग्छ कि होलसेल माइक्रो।
धेरै राम्रो छ सानो। यो कृषि विकास ब्याङ्कको पनि भएको माइक्रो हो, राम्रो छ यो।
हो नि। अर्कोको पनि क्राइटेरिया मिट भएको भए एनएमबीको पनि यसले पनि दिन पाउँथ्यो नि 25%, तर के गर्ने यसको बाँड्ने क्षमतै धेरै छँदै छैन। एनएमबी सूर्य
गेस्टमा भएको साथीहरूलाई एकछिन फलो गरौँ है, फलो अनफलो गरौँ त। मार्केट कता हो भन्नुभएको छ, मार्केट निरज श्रेष्ठले।
मार्केट यतै छ, राम्रो छ, तपाईँ पार्सली बाई गर्नु, अहिले बाई गर्नु, 2-3 महिना सुत्दिने, त्यसो रिटर्न देख्नु कि।
सही हो सही हो।
यो एरियामा पनि बाई नै गर्नुपर्छ।
किन्न पऱ्यो कि, डराउने होइन कि। यतिखेर भनेको स्लो एकुमुलेसन फेज चलिरहेको छ, तपाईँ कन्फर्मेसन कुर्नु भयो भने सिधै तपाईँ टुप्पैमै फस्ने हो।
त्यो त ग्यारेन्टी नै हो।
मन्जु भट्टराईले नेस्टोको हेरिदिनु भन्नुभएको छ, लेख्नुभएको छ। नेस्टो के हेर्ने हो, एकचोटि नेस्टोको हेरिदिनु सर।
नेस्डोको त एनपिएल त दर्दनाक छ त, 21 छ त एनपिएलले। ल क्याटेगोरीमा परेको परेन तपाईँ आफै भन्नु त दिन्छ कि दिँदैन यसले?
यसको त धेरै नराम्रो रहेछ।
एनपिएल त कहाँ हो कहाँ लिमिट चाहिँ बाहर छ।
फेरि तपाईँको दिने मिल्ने त 58 रहेछ सर है, दिने मिल्ने 58 राखेको छ फेरि।
अनि अर्को
इपिएस पनि माइनस छ।
त्यही त नि,
इपिएस माइनस पहिलाको रिजर्भ कोषमा राम्रो थियो होला,
होइन रिजर्भको हो, दिन
पहिलाको रिजर्भको होला,
त्यही भएर 58 राम्रो रहेछ।
क्यापेसिटी छ तर दुइटै इन्डिकेटरै फेल खायो कि।
तर दिनु पाएन।
मेन तपाईँको अब एनपिएल फेल खायो, अनि अर्को भनेको 12 पनि त्यो चाहिँ मिलेर चाहिँ क्या
क्यापासिटी छ तर दिनु पाएन।
12 भनेको तपाईँको 12 पाएन नि, त्यो उनी परेन कि,
सुरुकैमै फेल भयो, पहिलो स्टेपमै फेल भइसक्यो त्यो।
फेल भयो फेल भयो फेल भयो, मस्त लाग्यो।
अहिले नयाँ अपडेटमा जानै परेन।
एडिबिएल के गर्ने रे? एडिबिएल
एडिबिएल होल्ड गर्दा मजाले
एडिबिएल
एडिबिएल के गर्ने?
ए एडिबिएल मजासँग होल्ड गर्नु, केही गर्नु पर्दैन।
राम्रो, यस्तो राम्रो कम्पनी छ, होल्ड गर्नु।
सुत्दिने होइन?
सुत्दिनु सुत्दिनु हेर, तपाईँ त्यो लङ टर्म होल्ड भनेको एक वर्षको हुँदैन कि, मिनिमम तपाईँले 3 देखि 5 वर्ष, 5 वर्षभन्दा एबोभ टिक्न सक्नु पऱ्यो कि त्यो लङ टर्म त्यसलाई भन्छ। तर हाम्रो यहाँको लङ टर्म कस्तो हुन्छ भन्दाखेरि माथि टुप्पोमा गएर 600-700मा स्टक किन्ने, अनि त्यो पर्मानेन्ट लङ टर्म भइदिने, त्यो स्टक झरे 300मा आइदिइसकेको हुन्छ नि त। अब एनआइसिएसी हेर्नु न, 800-900को स्टक त 400मा आइसक्यो नि, के अरे 350मा आइसक्यो नि। लङ टर्म पनि पोजिटिभ र नेगेटिभ छ कि, किन त जहाँ पनि किने भइहाल्यो नि स्टकहरू। तर तपाईँको अब आउने दिनमा त तपाईँको पोर्टफोलियो त पुरै अनहेल्दी हुने हो, पुरा बिरामी नै आउने हो, कति पर्सेन्ट ज्वरो आउने हो, कति डिग्रीमा। बिपिसिएल त अब डिस्ट्रिब्युसन हुँदैछ, मिलाएर आफै बाटो हुने हो, माथि माथि जाँदा एक्जिटै गर्ने हो, खेलाउँछन्
एडिबिएल के छ? बिबिसिएल त माथिल्लो एरियामै एक्जिट भइसकेको थियो, अब साथीहरूले फाल्न सक्नु भएन, गाह्रो भयो।
फाल,
बिबिसिएल राधीहरूमा त्यही छ, 885 भन्दा तल आउँदाखेरि फालेर निस्किया हुन्थ्यो, अब रिक्स लिएर फाल्न सकिँदैन।
त्यही हो।
राधी पनि तपाईँको 750को एरियामा राम्रो होल्ड थियो, अब त्यही एरियामा आज कति आयो, 51तिर 52तिर आयो होइन आज।
हो नि, पाउन आयो। अब त्यो ठ्याक्कै ब्रेकडाउन हुँदैछ भनौँ न, ब्रेकडाउन त।
त्यो एरियामा 50 तल जान थाल्यो भने अब कहाँसम्म पहिरो आउँछ थाहा हुँदैन फेरि, यो एरियाबाट तल आउनु थाल्यो भने। अब तल्लो एरियामा पनि राम्रो होल्ड गरेका छन्, 650को एरियामा उनीहरूले फाल्न थाल्यो भने माथिल्लो एरियामा होल्ड गरेकोले सम्हाल्न गाह्रो हुन्छ।
ए
त्यही भएर यसरी महँगो किता किन्नै हुँदैन, किन्यो भने खातामा आउन आँट्यो फाल्नुपर्ने अवस्था आउँछ घट्यो भने, होइन भने लङ टर्ममा हुन्छ।
लाइफ इन्सुरेन्सको पालो कहिले आउला भन्नुहुन्छ। लाइफ इन्सुरेन्सको पालो त अब आइहाल्छ,
तपाईँ बाई गर्नु न, पालो आउँछ कि, कुर्न पऱ्यो कि।
आउँछ।
तपाईँ गाडीमा बस्ने बित्तिकै गाडी हिँड्दैन कि, सबैजना प्याक त हुनु पऱ्यो नि त, कि त अपरेटरले उडाउनु सुरु गर्नु पऱ्यो, टाइम लाग्छ नि त। तपाईँको ठ्याक्कै भोल्युमै भेट्दैन कि, कुनै पनि स्टकमा ट्याक्कै लगाएर अपरेटरले भोल्युम भेट्दैन क्या अतपत। त्यही भएर एकदम व्यापक रूपमा साइडवेज बस्ने नेपाली मार्केट त्यही नै हुन्छ। ठ्याक्कै सोचे जस्तो भोल्युम भेटिँदैन, त्यही भएर लकिन खुलिने बित्तिकै स्टकहरू तपाईँको 10-15% 20% बढिदिन्छ नि। त्यही हो, भोल्युम भेट्यो, भोल्युम भेट्ने बित्तिकै सरर उड्ने हो कि। अब यत्रो दिन साइडवेज बसेर उडाउने हो कि स्टकहरू। जस्तै बिपिसिएल यतिकै पड्केको होइन नि, त्यसको एकुमुलेसन हेर्नु भएको छ, कतिको एकुमुलेसन भएको छ, साइडवेज बसेको कति दिन भयो हेर्नु भएको छ, त्यो हेर्नु त मजासँग विकली क्यान्डल लगाएर हो। त्यस्तै स्टकहरू किन्ने हो, मजासँग किन्ने, चुप लाएर बस्ने हो, रिस्क फ्रीहरू
बिबिसिएल त पहिलाको 2021को बढायो भने खासै बढेन नि बिबिसिएलहरू,
बढेन।
अहिले बढेको 21मा तपाईँको खासै आएन, ट्रेड गर्न सकिएन।
त्यस्तो स्टकहरू ब्रेकआउट बाई गऱ्यो भने रिस्क नै हुँदैन कि। साइडवेज बसेको स्टकहरू ब्रेकआउटको बाई गऱ्यो भने लगभग एकुरेसी चाहिँ राम्रो हुन्छ कि।
एकदम सर,
2-3 दिन साइडवेज बसिरहन्छ, ब्रेकआउट गऱ्यो भने हाई रिस्क भइदिन्छ फेरि, ताल भएर नन स्टप तल झारेर।
मैले तपाईँको अल टाइम हाई यो थियो नि सर, अल टाइम हाई तपाईँको यो 31 632को दिन मैले 10% माथि बाई गरेँ यो अल टाइम हाई ब्रेक गर्दाखेरि 632मा, त्यहाँ बाई गर्दा पनि मलाई यति मिठो खान पाइयो।
ए हजुर,
त्यही भएर अल टाइम हाई यस्तो स्टकमा अल टाइम हाई ब्रेक गर्दा पनि केही फरक पर्दैन भोल्युम आयो भने। ठ्याक्कै मैले
भोल्युम सपोर्ट दिन्छ, केही सब उनी गर्दैन कि, ठ्याक्कै टाइममा राइट टाइममा राइट इन्ट्री गऱ्यो भने र्याली चाहिँ मिठो खाना पाइन्छ, त्यही हो कि।
5 जुनमा सर 632मै हाने हो सर टुप्पोमा 10% बढेको बेला।
यस ट्रेडर कामै त्यही छ नि तपाईँको, ट्रेडरले कामै तपाईँको कन्फर्मेसन कुर्ने हो, तलको एउटा स्टप लस लगाउने, रिस्कको पार्ट मिलाउने, ड्याममै ठोकिदिइहाल्ने
त्यही हो।
होइन।
त्यही भएर।
एसआरएललाई स्लो कम्पनी हो है, एसआरएललाई स्लो रिस्क के अरे स्लो रिस्क, रिस्क लो छ अनि फेरि स्लो मुभ छ है।
Low risk, low risk slow move, mid टर्मको लागि ठिक छ।
मिड टर्मको लागि ठिक छ, 100 रुपियाँ बढ्छ त्यही हो ढुक्क, 100 रुपियाँ मिठो लगाएर बढ्छ त्यो ढुक्क। बिपिसी मैले 550 किनेको, किनेर 980मा दिएको, मैले 750 दिनमा राखेर ठिक छ त। अहिले पहिले किन्नु भएर चाहिँ ठिक छ, त्यो केही फरक पऱ्यो।
यो मेम्बरसिप नलिएको साथीले लिनु होला है, मेम्बरसिप लिनु होला, फ्यान क्लबको मेम्बरसिप त्यो माथि पानको पातमा क्लिक गरेर एउटा हट कोइन पठाएर मेम्बरसिप लिनु होला है।
माइक्रो फाइनेन्स लेभलमा आयो भने मात्रै किन्दा बेटर हुन्छ है, नभए चाहिँ अलिकति बेटरमा बस्दा बेटर हुन्छ।
दुईजनाले मेम्बरसिप लिनुभयो भने ठ्याक्क पुग्छ target. Thank you, thank you. अब एकजना लिनुभयो भने त्यो टार्गेट पनि पुग्छ।
हामीले योभन्दा अघिल्लो कुरा गर्दाखेरि हामीले हाइड्रो पावरलाई प्राय भन्थ्यौँ है, लगभग पहिलो टार्गेट चाहिँ 3500 भन्थ्यौँ, लगभग 3500को जोन आइसकेको छ है। अब यसको वरिपरि साइडवेज बस्यो भने बेटर हुन्छ, होइन रहेछ भने नेक्स्ट भनेको तपाईँको 3430को वरिपरि छ है। टार्गेट मिट भइसकेको छ। तपाईँ 2 हप्ता अगाडिको हाम्रो सरले अपलोड गर्नुभएको छ, अरुण सरको युट्युबमा गएर हेर्न सक्नुहुन्छ।
युट्युबमा सबै अपलोड गरेको छ, सबै हेर्नु न भिडियो गएर
तपाईँ लगभग हामीले त्यतिखेर लगभग 3700 वरिपरि हुँदाखेरि भनेको थियौँ माइक्रो फाइनेन्स के अरे हाम्रो हाइड्रो पावरको टार्गेट भने सिधै 3500, त्यो हिसाबले चाहिँ मिलाएर बाई गर्नुपर्ने हुन्छ भनेर त्यहाँ छ, रेकर्डिङहरू हेर्न सक्नुहुन्छ है।
छ, सबै रेकर्डिङ छ।
टार्गेट चाहिँ हिट भयो।
Hello sir,
त्यो बेलामा तपाईँलाई लजिक पनि भनेको थियो नि किन तल आउँछ भन्ने होइन, लजिक भनेको थियो, कुनै पनि
हजुर हजुर,
बोल्न मिल्छ?
अपरेटरले माथि किन्दै किन्दैन।
मिल्छ मिल्छ, एकछिन पर्नु न है।
ए उहाँ सरको कुरा काट्नु।
ए के हजुर हजुर भन्नु भन्नु।
ल भन्नुहोस्।
ए सर, यो विकास हाइड्रो पावरको चाहिँ यो कम्पनीको नि सेकेन्डरी मार्केटको कारोबार चाहिँ कहिलेदेखि हुन्छ?
विकास हाइड्रो पावर भइरहेको त नि
भइरहेछ?
दुई सर्किट लागिसक्यो त।
एकदमै। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ यार?
होइन, आज किने थियो, त्यो भएन के।
किनेको थियो?
अनि कसरी किन्नुभयो त कारोबार नभइकन? कहाँबाट किन्नुभयो? टिएमएसमा होइन?
हजुर हजुर, टिएमएसबाट।
टिएमएसको प्राइस कति छ हेर्नु त अहिले खोलेर, टिएमएस खोलेर हेर्नु त आज खुल्ल्या हो कि होइन भनेर प्राइस हेर्नु त कति पुग्यो तपाईँको आइपिओको रेट कति थियो, अहिले कति पुग्यो हेर्नु त।
अनि कारोबार नभएर कसरी किन्नुभयो?
388.7 भएको थियो।
हिजो कति थियो त?
हिजोको चाहिँ मैले हेरिनँ, आजको चाहिँ हेरेको थियो।
एन्सर पाउनु भयो नि तपाईँले है, तपाईँको क्वेसनमै एन्सर छ कि है भर्खरै।
उम्,
ठिक छ ठिक छ।
हजुर, त्यही नबुझेको कुरो त्यही हो, सोध्नु खोजेको
लन्सरी एकजनाले एनजिपिएल बारे सोध्नु भएको छ।
हो, ठिक
तपाईँ।
ए एनजिपिएल त त्यही हो, अब राइट सेयरहरू जसले खाए पच्यो हो, पहिलाको तपाईँको 450को वरिपरिको पच्यो नि, राइटहरू सबै पच्यो तपाईँको।
छ।
यो त्यो तपाईँको जुन चाहिँ अब 300बाट तल झरेको थियो नि, के अरे तपाईँको पहिलाको राइट खानेहरूको सब पच्यो नि यो एनजिपिएलको, तिनीहरूले बढाएको यार, खतरा बढाएर पनि प्रफिट बुकिङ पनि भएको छ, ह्यान्ड फ्री छोडिदिएको छ।
एसजिआइसीको हेरिदिनु सर, एसजिआइसी प्लिज भन्नुभयो, प्लिज भन्नुभयो।
एसजिआइसी ए यो ठिक छ हो, अपरेटर स्टक हो यो है, अग्रवाल दाईको स्टक हो। अनि त्यसपछि एभ्रिडे भोल्युम एकदम ड्राई छ, तपाईँहरूले यो स्टक चाहिँ मजासँग एकुमुलेट गर्न सक्नुहुन्छ, प्योरली एकुमुलेसन देखिरह। अब यो नन लाइफको चाहिँ चल्न चाहिँ अलिकति टाइम लाग्छ, किन भन्दा हेर्नु अहिले नन लाइफको चाहिँ पैसा चाहिँ निस्किरहेको छ है, कहिले हाइड्रो पावरतिर गइरहेको हुन्छ, कहिले अब हेर्नु कति एक्सिडेन्ट पनि भइरहेको छ है, त्यसको प्रफिटमा चाहिँ इम्प्याक्ट चाहिँ पार्छ है। त्यही हो फन्डामेन्टल न्युज त्यति हो। अब तपाईँको टेक्निकल न्युज चाहिँ अहिले भनेको बाई सिनारी नै हो, तर कस्तोले किन्ने भन्दाखेरि रातारात करोडपति हुने भन्दा नि मिड टर्मको लागि किन्न मिल्छ यो स्टक, त्यही नै रेकमेन्ड छ। पोजिसनल होल्डको लागि चाहिँ एकदम बेटर स्टक छ, नडराइकन मिठो Accumulation गर्नु र टार्गेट भनेको तपाईँको मिनिमम 700 है।
Thank you, thank you. ल टार्गेट
यो रेकर्डेड भिडियो हो, मजासँग सुन्नु होला। 700 टार्गेट हो एसजिआइसीको। तर अहिले भनेको चाहिँ बिस्तारै बिस्तारै स्लोली स्लोली एकुमुलेसन गर्न सक्नुहुन्छ। यो 430-35सम्म आउन सक्छ, मजासँग एकुमुलेट गर्न सक्नुहुन्छ। भोल्युम चाहिँ एकदमै एकदमै ड्राई छ। कन्फर्मेसन कुर्नुहुन्छ भने चाहिँ वेटै गर्ने हो तपाईँहरूले, अब भोल्युमै कुर्ने हो, नभए चाहिँ बाई नै सिनारी हो है। एनएफएसको बारेमा एनएफएस के छ र? एनएफएस केही छैन हो। एनएफएस त डिस्ट्रिब्युसन भएर ब्रेकडाउन हानिसक्यो त। अब यसको एरिया भने त्यही हो, लगभग 620को वरिपरि हो। 60 रुपियाँ तल झराइदिनु है।
एचएचएलको भन्नु रे, एचएचएल भन्नु नाम।
एचएचएल लकइन खुलेको स्टक हो है। वेट एन्ड वाचमा बस्नु न यो स्टक है। यही यो भोल्युम ग्र्याब गरेको स्टक भनेको तपाईँको हेर्नु न, जुन दिन लगइन खुल्यो त्यसको भोलिपल्टदेखिबाट त्यही दिनै भोल्युम ग्र्याब भएर भोलिपल्टदेखि नन स्टक भयो कति पर्सेन्ट बढ्यो त ल। ए खेलाडीले स्टक पाएपछि बढाइदिन्छ कि। ल हेर्नु 26% स्टक बढाएको हो यो। यही हो भोल्युम ग्र्याब गरेको स्टक बढिनु भनेको। यस्तो पायो भने अपरेटरले किनिदिन्छ नि क्या। तपाईँको लगभग 6-7 दिनमा तपाईँको 26% बढाउनु भने ठुलै हो नि। त्यसपछि डिस्ट्रिब्युसन गरेर हात छोडिदियो, त्यही भएर झरेको। अब वेट एन्ड वाचमा बस्ने, मोमेन्टम आएपछि इन्ट्री गर्ने यस्तो स्टकमा चाहिँ, किनभने कम्पनी पनि एकदम स्ट्रङ हुनु पऱ्यो नि त किन्ने पनि होइन।
एकछिन सबैले ट्याप ट्याप गरौँ त, एकछिन 200K पुऱ्याउँ, अनि त्यसपछि हामी ट्याप ट्यापको रिजल्ट पनि भनौँ ल।
एकचोटि लाइभ सेयर पनि मजासँग गरौँ है।
लाइभ सेयर गरौँ, ट्याप ट्याप पनि गरौँ सबैजनाले। सेयर त ठ्याक्कै रोकिएको छ अहिले, लाइभ सेयरै भएको छैन।
ल लाइभ सेयर गरौँ अनि बल्ल एकछिन बोलाउँ ल।
एकछिन गरौँ त, 2-5 मिनट जति त्यो गरौँ त, 200K पुऱ्याउँ अनि त्यसपछि बोलाउँला। सुन्ने मात्रै भयो, केही पनि भएन। बुस्टिङ गरौँ न अलि एकछिन, ट्याप ट्याप पनि भट्टाभट सबैले हानौँ त। यो जेबिबिएल ट्याप ट्याप अलिक सबै सरहरूले गरौँ है। आइएम बहादुर पाण्डे सरको के भयो, ट्याप ट्याप गरेर मिलेन क्या आज, सधैँ गर्नुहुन्थ्यो आज ट्याप ट्याप छैन गइन्छ खासै। ए भर्खर आउनु भएको रहेछ, त्यही भएर रहेछ। ल फटाफट 1 मिनट भएको रहेछ आएको। ठिक छ ठिक छ। एमकेजेसीको भनिदिने रे सर, लन सर एमकेजेसी भन्नुभयो।
ए एमकेजेसी फन्डामेन्टल चाहिँ ठिकठाक छ है, मतलब फन्डामेन्टलै हेरौँ न सुरुवातमै। बेसिक इन्फर्मेसन Q4को report at least 0.93 EPS positive निकालेको रहेछ।
लो क्याप हो, लो क्याप 5 मेगावाट रहेछ। मेगावाट पर कस्ट पनि 18 करोड भने कमै रहेछ, 18 करोडमा राम्रै हो। त्यो चाहिँ इपिएस चाहिँ अलिक कम निकालेछ, अरू सबै ठिकै छ। नेटवर्क पनि 101 भने ठिकै हो। बजारमा 37 लाख मात्रै रहेछ।
ठिक छ, अहिले वेट एन्ड वाचमा बस्नु न है, नहतारिनु। कन्फर्मेसन इन्ट्री गर्नु कि यो अप ट्रेन्डमा आएको स्टकमा चाहिँ वेट एन्ड वाचमा बस्नु, हेर्ने कुर्नु, मोमेन्टम आयो भने इन्ट्री गरिदिनु।
देवराज सरको एक्टिभिटी हेर्नुहोस् त, उहाँले माथि आउनु खोजिरहनु भएको छ।
एचआरएल त त्यही हो, 910 भन्दा तल बाई, 910देखिबाट 880को वरिपरि त्यहाँ जाने, ट्याक्कै बाई ठोकिहाल्नु नडराइकन।
ल त्यो पनि पुग्यो, पनि पुग्यो। ल अब ट्याप ट्यापको रिजल्ट पनि एकचोटि भनिदिउँ है त। यताबाट हाम्रो मन्त्र सरबाट, मन्त्र सरको 17.6K, वा एकदम गजब छ। त्यसपछि बुद्धि बोस सरको 7.9K, राम्रो छ सर एकदम। त्यसपछि यता नाम के हो थाहा भएन, चाइनिजमा लेखाएको छ, उहाँ सरको पनि राम्रो छ, 6 पोइन्ट कति हो चाइनिजमा लेख्नुभएको छ। तपाईँको नाम चाहिँ के हो सर भन्न मिल्छ? 6.4K, राम्रो छ।
कोरियनमा लेख्नु भएको छ विवेक राई।
ए कोरियन हो? ए चाइनिज।
विवेक राई हो। म अलिअलि बुझ्छु कि।
ए म त चाइनिज र कोरियन उस्तै लाग्छ, अब के हो के हो।
होइन सर, त्यही कोरियन भाषा हो, चाइनिज भाषा त होइन।
ए कोरियन हो, ए ल।
कोरियन हो, कोरियन।
अनि यतापट्टि नवराज सरको 10.1K, thank you. Korea बस्नुहुन्छ क्या तपाईँ?
होइन सर, यसो पढ्नु चाहिँ पढिरहेको छु।
ए बसन्त सरको 20.2K, वा खतरा गर्नुभएको छ बसन्त सर। आज बसन्त सरै फर्स्ट हो क्या। I'm Bahadur sir भर्खर आउनुभएको, 1.8K भइसकेको छ त, खतरा हान्नुभयो। बबी म्याडमको पनि 952 भइसकेको छ, भर्खर आउनुभएको। ल ठिक छ, भयो सबै छ। अब यहाँ तलबाट कसैको हेर्नुपर्ने छ भने भन्नु होला है।
हाम्रो विनोद सर चाहिँ अनि कसैले के भने कि म हिब्रू म हिब्रू भनेर के हामीलाई थाहा छ क्या तपाईँलाई हिब्रू आउँछ भनेर कति।
ल विनोद सरको 3.3K, 3.0K, 3K। मेरो आज 5K, Arjun सरको 5K भइसक्यो। ट्याप ट्यापै गर्न मिलेन भन्नुहुन्थ्यो, हेरौँ है त, फेरि पछि मिल्यो क्या। ए 8.6K भएछ नि सर, गर्नुभएछ त। राजेश सरको 13.8K, वा खतरा गर्नुहुन्छ राजेश सरले जहिले पनि। अरू कोही सरको भन्नुपर्ने छ भने भन्नु है, हेर्नुपर्ने छ भने। 1K, 7K, खतरा गर्नुभएछ ल तपाईँले पनि। तलबाट अरू कसैको छ भने भन्नु होला। बधाई छ अर्जुन सर, बधाई छ, भएछ अर्जुन सरको 5K भन्नुभयो त 7K भन्दा पनि बढी भएछ। केदारनाथ सरको हस् हस् भन्नु है, जहिले पनि खतरै गर्नुहुन्छ सरले, आज पनि खतरै गर्नुभयो होला। 12.5K, वा खतरा गर्नुभएको छ केदार सरले।
राजीव पाण्डे सरको त मैले अघि हेरेको होइन र, राजीव पाण्डे चाहिँ हेर्न बाँकी रहेछ। 2.9K छ सरको नि, भर्खर आउनुभएको छ, राम्रो गर्नु। एक्सप्रेस 90p आजको फर्स्ट बसन्त सरलाई बधाई छ। ल सर, आजको फर्स्ट बसन्त सर एउटा रेकर्ड ब्रेक गर्ने सर आउनुहुन्थ्यो, एसके चन्द भन्ने, खै उहाँ आउनु भएन, हिजो पनि आउनु भएन कि आज पनि आउनु भएन। उहाँ आएपछि उहाँले रेकर्ड ब्रेक हान्नुहुन्थ्यो। म भर्खर आएको, मेरो कति भयो भन्नुभयो, भर्खर आउनुभएको छ। ल हेरौँ है त, भर्खर 5 मिनट भएको रहेछ, 5 मिनटमा 2K हान्नुभएछ, खतरा गर्नुभएछ सरले पनि। 5 मिनटमै 2K भनेपछि त खतरै भयो नि। सब खतरा खतरा हुनुहुन्छ अहिले तलबाट नि, गेस्टमा आउने को भन्दा पनि तल बस्नेकै धेरै आउनु थालिसक्यो। ल एकदम बधाई छ सरहरूलाई, ल राम्रो सपोर्ट गर्नुभएको छ। 1 मिनटमा 600 ट्याप ट्याप हुन्छ, ए 1 मिनट 600 हुन्छ। अरू सरले ठ्याक्कै उ गरेर राख्नु भएको छ। आरएचपिएल माथि लगेर फेरि झारे, यसको बारेमा भनिदिनुहोस् भन्नुभयो। ल लन सर, यसको बारेमा भनिदिनुहोस् त, मैले त अघि नै भनिसकेको छु सुरुमै, भिडियो नै हेर्नुपर्छ गएर। लन सर चिया खान जानुभएको छ, ऊ चियाको भाँडो देखाइरहेछ। नम्र सर बोल्न मिल्छ? बिजी हुनुहुन्छ जस्तो पनि। आज अरे
किन मसँग यो आरएसपिएलको स्क्रिप्ट छ भनेर भन्नु लाग्नु क्या?
तपाईँलाई थाहा होला नि त, बेच्नुभयो आज?
होइन त, बेच्न भनेर त मैले त राख्न त राखेँ, एक लट मात्रै बेच्न पाएँ, सेकेन्ड लट बेच्न पाइनँ। त्यति हो। 30सम्म जान्छ भन्ने एक्सपेक्ट थियो, तर कुन बेला कुदाइदिएछ, 50सम्म पुर्याइदिएछ, 327सम्म मात्रै बेच्न पाइयो।
50 पुऱ्याइदियो।
अनि फेरि बेचुला भनेर भनेको तल तल गइहाल्यो फेरि।
हो, भोल्युम चाहिँ थिएन, स्वाइँ स्वाइँ माथि मात्रै लग्थ्यो कि,
त्यस्तै हो। अब माथि 25 फेरि 25, 25-30सम्म त इजिली जान्छ जाला।
त्यही भएर चाहिँ बेच्नु।
25-30सम्म गयो भने फालिदिए हुन्छ, यदि कसैको त्यतिमा वाक आउँछ भने।
माथि गएको बेला फाल्नु होला, बेच्नको लागि त लगिहाल्छ।
मैले त अस्ति 300, 300, 305मा किनेको थिएँ। अनि त्यसैले त्यो त मैले 27मा, 327मा फालिदिएको।
ए हजुर हजुर,
अब त तल तल किनेको, अब cost of average नहेरिकन अब तल तल किनेको माथि बढेको बेलामा फालिदिने हो। 2% आए पनि, 3% आए पनि, 5% आए पनि फालिदिने हो क्या। आफ्नो एभरेज नहेरिकन फालिदिने हो तल किनेको चाहिँ। यदि माथि, अब माथि भएन, मार्केट माथि यदि मुभ हुन्छ, चाहे त्यो मुभ 50 पोइन्ट होस्, 100 पोइन्ट होस्, 150 पोइन्ट होस्, तल किनेको स्क्रिप्टहरू प्रफिटमा आउँछ भने फालिदिने, आफ्नो एभरेज नहेरिकन।
सेलको बारेमा भनिदिनु न भन्नुभयो, सेलको बारेमा के भन्ने त है, सेल त ठिकै छ त, सेलको त। सिङ्गटी हाइड्रो त्यो 298 300को सपोर्ट छ, अनि त्यो सपोर्टमा सस्टेन भयो भने भयो, भएन भने 280तिर छ अर्को सपोर्ट, त्यहीँ हेर्नु होला, सपोर्टमा सस्टेन हुन्छ कि हुँदैन हेर्नु होला एकचोटि। फन्डामेन्टल ठिकै छ, 5 इपिएस 5, डिस्ट्रिब्युटर इपिएस पनि 5 छ, 5%सम्म दिन सक्ने देखिन्छ। नेटवर्थ 109 ठिकै राम्रै छ सेलको, प्राइस अनुसार ठिकै छ, प्राइस पनि सस्तै छ नि त।
मन्त्र सर त झर्नु भएछ त, के भयो? के भएर झर्नु भएछ सरको?
नेट गएछ, नेटले दुःख।
ए त्यही त, फुत्तै यसो हेर्दा त हुनुहुन्थेन। अब यसो बबी म्याडमको पनि जाओस् न त, के छ एकछिन। अब 10 बजी बज्न लाग्यो।
छैन, मेरो त केही छैन, विरक्त लागेर म त आज त सुते हौ म त। छि।
विरक्त चाहिँ किन लाग्यो फेरि?
मेरो त्यो पोर्टफोलियो आयो भने उ त्यो हेऱ्यो भने टिएमएस हेऱ्यो भने रगत मात्र निस्कन बाँकी छ रातोभर।
अनि त्यो घटे बेला त रगत त निस्किन्छ नि।
होइन, मान्छेहरूको त।
हाम्रो न्युज लाइभ बस्दा बस्दा पनि होला, लाइभ पनि बसेर आउनुभयो एकछिन।
त्यो भएर नि हो कि।
होइन, लाइभ बसेर विरक्त लाग्यो होइन, लाइभ त म इन्टरटेन गर्न नै बस्या हो, तर टिएमएस हेरेर विरक्त लाग्यो चाहिँ के बोल्ने अब
मेसेज गरेर चाहिँ लाइभमा हेर्दै हेर्नु न त, अनि पढ्दै पढ्नुहुन्न, बोलिराख्नुहुन्छ। मेसेज गर्यो, कमेन्ट गर्यो, हेर्दै हेर्नुहुन्न।
बोलिरहेको हुन्छ अनि म ठ्याक्क बिचमा त्यो गर्न कस्तो लाग्छ कि मलाई त्यो अब कस्तो फ्लोमा बोलिरहेको हुन्छ नि त मान्छेहरू, अनि मैले फ्ल्याट्टै यो क्वेसन गर्दा कस्तो लाग्छ क्या मलाई चाहिँ।
ह्याथीको 1195देखि 1200को सपोर्ट छ ह्याथीको सोध्नु भएको छ। सपोर्टतिर वेट गर्नु न, गरिरहेछ।
सर दोर्दी के गर्ने? मैले त केही चलाइ छैन दोर्दीलाई त।
चला छैन दोहोरी सपोर्टमै छ त होइन? सपोर्ट तोडेको छैन नि।
छैन, 281 कति भइरहेको थियो आज, कति भयो थाहा नै छैन, टिएम उ त्यो नै भने।
सपोर्ट तोडेको छैन। अब यहाँबाट रिबाउन्स हुने, बाउन्स गर्ने सम्भावना छ। आजको लास्ट आवरमा क्यान्डल हरियो बनाएर छ होइन?
मैले त हेर्दै हेरिनँ अहिले त, उ त्यो नै खोले, मेरो सेयर पनि ओपनै भएन मेरो त टिएमएस खोल्ने।
क्यान्डल त लास्ट आवरमा त
मेरो सेयर चाहिँ आज कति 6 घन्टा अब त हुने भनेर आइरहेको थियो अघि, त्यही न्युजले गर्दा होला सायद, त्यही भएर हो।
त्यहीँ सपोर्ट बनाएको छ। एकचोटि त्यहाँबाट आउँछ होला माथि। माथि आयो भने तल किनेको बुक गर्ने, त्यही त हो नि। 300तिर बुक गर्नुपर्छ तल किनेको। 20 रुपियाँ त हुन्छ नि।
आयो भने त ठिक, आयो भने ठिक छ, अब आएन भने।
आउनुपर्छ, किन सपोर्ट बनाइरहेछ। दुई दिनको त भयो त्यहाँ, दुई दिनको त त्यहाँ मजाले त्यहीँ अडिएको छ। अब भोलिको पनि त्यहीँ बन्यो भने त सपोर्ट त राम्रो बनिहाल्यो नि। अनि आरएसआई पनि ठिकै छ, किन्ने लेभलमै पुगेको छ, 33 छ आरएसआई, त्यो पनि ठिकै छ, not bad.
फाइनेन्सको त।
एमएससिडीले पनि अलिअलि उ गर्न लागेको छ, बाइको दिन लागेको छ सिग्नल। एचडिएल किन बढेको, किन नबढेको भने कि बढेको भने हो?